बाबुराम अर्यालको बारेमा धेरै परिचय दिइरहनु पर्ने यहाँ जरुरी छैन। सिधै विषयवस्तुमै म प्रवेश गर्छु। हामीले चाहिँ के भन्छ यो इन्टरनेटको वर्ल्डमा होइन, अब तिमीलाई धेरै जस्तो चिनिने भने चाहिँ साइबर वर्ल्डको साइबर विज्ञ भनेर चाहिँ चिनिन्छ। र अहिलेसम्ममा चाहिँ नेपालमा इनिसियल फेजदेखि नै साइबरको विज्ञको रूपमा चाहिँ बाबुराम अर्यालको नाम आउँछ, कानुन विज्ञको रूपमा होइन, कानुन विज्ञको रूपमा बाबुराम अर्यालको आउँछ।
साइबर कानुन विज्ञ।
तर मलाई यो जुन हामीले एपिसोड गर्दै जाँदाखेरि चाहिँ मलाई जति थाहा छ त्यो चाहिँ अब धेरैलाई पनि थाहा छ जस्तो लाग्छ मलाई। तर पनि के भन्छ इनिसियल फेजदेखि अब जस्तो बाबुलाई चाहिँ बाबुराम अर्याल भनेर चाहिँ जस्तो कानुन विज्ञ अथवा साइबर कानुन सम्बन्धी चाहिँ बढी जानकारी राखेको व्यक्ति भनेर चाहिँ यही विषयमा चाहिँ बाबुरामलाई चाहिँ किन आफूलाई इन्ट्रेस्ट भयो र कसरी यसमा चाहिँ आयो र बाबुरामको चाहिँ बाल्यकालको सानो परिचय र अनि जसरी चाहिँ अहिलेसम्म यो यात्रा सुरु भयो, यो यात्रा सुरु भएदेखि यहाँसम्म आउँदाखेरिसम्ममा चाहिँ आफ्नो एक्सपिरियन्सलाई चाहिँ मैले बाबुरामलाई राख्नलाई रिक्वेस्ट गरेँ।
धन्यवाद विक्रम। यो म डिफ्रेन्ट जर्नीमा छु अहिले। खास मैले मेरो बाल्यकाल जन्म हुर्काइ चितवन टाँडी भन्ने ठाउँ छ, त्यहाँ जन्मेँ। मेरो बुवा आमा धादिङबाट माइग्रेट भएर चितवन झर्नुभयो। त्यतिखेर चितवन झर्ने भन्ने चलन थियो। अनि 18 सालदेखि सुरु गरेर 32 सालसम्ममा चाहिँ हाम्रो परिवार चितवन झरिसकेको थियो। यो 27-28 सालतिर चाहिँ मेरो बुवा धादिङ जिल्लामा जिल्ला सभा सदस्य हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि 32 सालतिर उहाँको अवधि सकिएपछि उहाँ पूर्ण रूपमा चितवन माइग्रेट हुनुभयो। त्यो बेलासम्ममा हामी मेरो बुवा आमा, मेरो दुईवटा दिदी र तिनवटा दाइ चाहिँ धादिङमै जन्मिनु भएको। म, मेरो बहिनी र मेरो भाइ, हामी ठुलो परिवार छौँ। 5 दाजुभाइ 3 दिदीबहिनीको परिवार। हामी तिनजना चाहिँ चितवनमा आएर जन्म्यौँ। मेरो दाईहरू खास गरी अलि पढ्ने लेख्ने कुरामा राम्रो हुनुहुन्थ्यो। त्यो कुरा मभन्दा अघिल्लो ब्याच दिदीहरूमा पनि आयो। त्यसपछि बिस्तारै हामीसँग पनि सर्यो। यो म सानोमा हुँदाखेरि मेरो दाईहरू चाहिँ पत्र पत्रिकाहरू घरमा लिएर आउने, पत्र पत्रिका पढ्ने र त्यो करेन्ट अफेयर्स भन्छौँ नि हामी, समकालीन विषयवस्तुहरू, अन्तर्राष्ट्रिय विषयवस्तुहरू जानकारी राख्ने त्यस्ता खालका पत्र पत्रिका ल्याउनुहुन्थ्यो, उपन्यासहरू लिएर आउनुहुन्थ्यो, विभिन्न किसिमका कथा सामग्रीहरू लिएर आउनुहुन्थ्यो। त्यो बेलामा मेरो सम्झनामा हेर्दाखेरि दुईवटा म्यागजिन हामीले अलिक बढी पढ्थ्यौँ। एउटा अन्तर्राष्ट्रिय मञ्च भन्ने थियो, एउटा पूर्व क्षितिज भन्ने थियो। पूर्व क्षितिज चाहिँ पछि आएर थाहा भयो, तत्कालीन पछि त उहाँ सञ्चार मन्त्री पनि हुनुभयो जयप्रकाश आनन्द गुप्ता, उहाँले निकाल्नु हुने रहेछ। अनि त्यो पूर्व क्षितिज र अन्तर्राष्ट्रिय मञ्च पढ्दै गर्दाखेरि चाहिँ मेरो यो अन्तर्राष्ट्रिय सम्बन्ध, समकालीन राजनीतिका विषयहरूमा चाहिँ मेरो चासो रहन्थ्यो। त्यसपछि हामी परिवारमा अलिकति विषयवस्तु हिसाब, पढाइको हिसाबबाट चाहिँ अलिकति जानकार, खास गरी दाजु दिदीहरू र हाम्रो हिसाबबाट, अनि गाउँमा पनि अलिक राजनीतिक रूपमा अलिअलि चेतना भएको मान्छेहरूको छरछिमेक भएको कारणले गर्दाखेरि यो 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 जुन करेन्ट अफेयर्सहरूमा चाहिँ मेरो चासो थियो। 46 सालको आन्दोलन हुँदै थियो, त्यो बेला मलाई याद छ फागुन 8 गते चाहिँ त्यतिखेरको आन्दोलनकारीहरूको आह्वानमा नेपाल बन्दको कार्यक्रम थियो होइन। त्यो नेपाल बन्दको कार्यक्रम भएको बेलामा पनि म पुगेको मलाई सम्झना छ। अहिले भर्खरै जेनजी आन्दोलन भने जस्तै म त्यतिखेर 12 वर्षको थिएँ, म 8 कक्षा पढ्थेँ।
12 वर्षमै त्यसो लागिसक्यो
होइन। अनि मूल कुरा चाहिँ यो करेन्ट अफेयर्स, कम्युनिकेसन, सञ्चारले मलाई निकै आकर्षित गर्थ्यो। मैले विश्वेश्वर प्रसाद कोइरालाको उपन्यासहरू होइन, लक्ष्मीप्रसाद देवकोटाको चाहिँ साहित्यिक ग्रन्थहरू, शिरोमणि कवि शिरोमणि लेखनाथ पौड्यालको चाहिँ कविताहरू, जति जति नेपाली साहित्य मैले पढेँ त्यो मेरो अर्ली अर्ली फेज नै भनौँ न, 8 देखि 10 कक्षा अझ आइएसम्मको चाहिँ यात्रामा मैले बढी पढेको छु खास भन्ने। त्यसले गर्दाखेरि सञ्चारसँग मलाई पहिलेदेखि नै एक किसिमको लगाव थियो। म एसएलसी पास गरेपछि 49 सालमा एसएलसी दिएँ, 50 सालमा पास भइसकेपछि चाहिँ म पत्रकारिता पढ्ने भन्ने सोच थियो। मेरो दाईहरू दिदीहरू काठमाडौँ हुँदाखेरि मैले कुरा भयो दाईहरूसँग, यो रत्नराज्य लक्ष्मी क्याम्पस हाम्रो प्रदर्शनी मार्गमा पत्रकारिताको लागि त्यो नै मूल क्याम्पस थियो, त्यहाँ फर्म पनि भरेको थियो। तर विभिन्न परिवेशको कारणले गर्दाखेरि म काठमाडौँ आइनँ, म चितवनमै पढेँ, वीरेन्द्र क्याम्पसमा पढेँ, आइए मानविकीतिर पढियो। त्यो बेलामा मेरो पोलिटिकल साइन्स, अर्थशास्त्र र म्याथमेटिक्स गणित मेजर लिएर मैले पढाइ सुरु गरेँ। अनि त्यसपछि आइए सकाएपछि म काठमाडौँमा एउटा ब्रिज टाइम हुन्छ नि, सकेपछि अर्को ब्याचलर चाहिँ सुरु हुनुभन्दा अगाडि चाहिँ जाँच दिइसकेपछि म काठमाडौँ आएँ।
ब्रिज कोर्स।
मेरो जुन पत्रकारिता पढ्ने भन्ने खालको जुन सोच थियो त्यसबाट त्यो चाहिँ बाँकी नै थियो। म काठमाडौँ आएपछि चाहिँ फोटोग्राफी सिक्न थालेँ। यो कमल पोखरीमा एउटा क्रिस्टल भन्ने एउटा फोटोग्राफी ट्रेनिङ इन्स्टिट्युट थियो, ठ्याक्कै त्यो रसियन कल्चर सेन्टरभन्दा यतापट्टि साइडमा।
मलाई याद छ।
अनि यसो हेरेको एक दिन त्यहाँ एउटा पत्रिकामा त्यसको विज्ञापन थियो, अनि म त्यहाँ गएर भर्ना भएँ। 4 महिनाको लामो कोर्स थियो। त्यसमा हामी फोटोग्राफी, स्टुडियो फोटोग्राफी, यो पानोरामिक फोटोग्राफी होइन, अनि त्यसपछि चाहिँ जर्नलिस्टिक फोटोग्राफी होइन, फोटो जर्नलिस्ट बन्ने भन्ने एक किसिमको चाहिँ इच्छा थियो। तर कस्तो भयो भने अब घरमा हामी धेरैजना थियौँ, मैले अघि नै भने दाइ दिदीहरू र भाइ बहिनी समेत चाहिँ घर छोडिसकेको कारणले गर्दाखेरि त्यो कता कता मिलेन मैले घर छोड्नलाई, बा आमा म भन्ने हिसाबबाट चाहिँ म घरमै रहेँ। चितवनमै फेरि ब्याचलर लेभल पढियो। ब्याचलर लेभल सकाएपछि म काठमाडौँ आएँ। बिचमा मेरो जुन पत्रकारिताको धङधङ्गी अझै थियो, त्यो धङधङ्गीलाई एड्रेस गर्न भनेर चाहिँ मेरो ठुल्दाईको साथी पहिला पत्रकारिता गरेर चाहिँ पत्रकारिताको व्यवस्थापनमा हुनुहुन्थ्यो। हामीले पाठक सर पाठक सर भन्छौँ होइन। अनि राजाराम पाठक थियो उहाँको नाम। देशान्तर भन्ने एउटा साप्ताहिक थियो, त्यसको चाहिँ उहाँ म्यानेजर हुनुहुन्थ्यो पहिला। त्यसपछि चितवनबाट काठमाडौँ आएको बेलामा अनि त्यसपछि मलाई चाहिँ त्यहाँ लिएर गएर यसले पत्रकारिता गर्छु भन्छ, तैँले अहिले पत्रकारिता गर्छु भनेर तँलाई एउटा एक किसिमको चाहिँ तँलाई एक किसिमको हुटुटी छ, तर पछि गएर दाइले कहाँ लग्यो भनेर चाहिँ नभन्ने फेरि भनेर अनि मलाई लिएर गएर अनि त्यहाँ एकजना कार्यकारी सम्पादक हुनुहुन्थ्यो राजेन शर्मा, सम्पादक हुनुहुन्थ्यो प्रकाश अधिकारी। प्रकाश अधिकारी त्यो दिन त्यहाँ हुनुहुन्न थियो। अनि उहाँले राजेन शर्मालाई ल यो मेरो भाइ हो, यसलाई चाहिँ पत्रकारिता सिकाउनु है भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँ पत्रकारिता त्यसको 1-1.5 महिना अगाडि जस्तो चाहिँ यो स्पेस टाइम भर्खर खुलेको थियो एउटा दैनिक पत्रिका। स्पेस टाइमले चाहिँ जर्नलिस्टहरू मागेको थियो, रिपोर्टरहरू मागेको थियो।
ए
मैले त्यहाँ जानुभन्दा अगाडि नै त्यहाँ मैले आवेदन भरेको थिएँ। लिखितमा त मैले नाम निकालेँ, अन्तर्वार्तामा मेरो नाम निस्केन। त्यो ठ्याक्कै ऋतिक रोशन काण्ड ताकाको चाहिँ केस थियो। त्यो बेलामा
कुन सालतिर होला सायद?
57 सालतिर भयो, 57 सालको कुन चाहिँ महिना पऱ्यो त्यो 57 साल जस्तो लाग्छ मलाई। अनि त्यसपछि पत्रकारिता सुरु गरियो।
पत्रकारिता सुरु गर्दै गइसकेपछि विभिन्न विधाहरूमा गइयो। पत्रकारिता र कानुन मैले सँगसँगै पढेँ। म ब्याचलर सकेर चाहिँ काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ मेरो अलिकति एकाडेमिकमा चाहिँ थोरै टर्न एन्ड ट्विस्ट छ। इन्ट्रेस्टिङली आइएमा पढ्दाखेरि अघि मैले भने गणित, अर्थशास्त्र, राजनीतिशास्त्र थियो। त्यसपछि मेरो ठुल्दाई गणित पढाउनुहुन्थ्यो, स्कुलमा पढाउनुहुन्थ्यो, क्याम्पस पढाउनुहुन्थ्यो। तर पछि मलाई महसुस के भयो भने गणित पढेपछि कि साइन्सतिर भएको भएदेखि साइन्टिस्टको एउटा जर्नी हुन्थ्यो, यात्रा हुन्थ्यो। तर आर्ट्समा मानविकीमा गणित भनेको चाहिँ मास्टर नै हुने हो भन्ने जस्तो मलाई फिल भयो। त्यसपछि मैले थोरै ड्रप गरेँ गणितलाई। मैले ब्याचलर लेभलमा चाहिँ कल्चर, आर्कियोलोजी र हिस्ट्री एउटा कम्बाइन्ड सब्जेक्ट हुन्छ, हिस्ट्री, कल्चर एन्ड आर्कियोलोजी, अनि अर्को चाहिँ पोलिटिकल साइन्स राखेर चाहिँ मैले ब्याचलर लेभल पढेँ वीरेन्द्र क्याम्पसमा। अनि मैले कल्चर किन लिएँ भने टुरिज्म मलाई मनपर्ने विधा हो पेसाको हिसाबबाट। अहिले पनि मलाई टुरिज्म एकदम नजिकको विषयवस्तु हो। अनि एउटा पत्रकारिता मेरो मनमा थियो, टुरिज्म अर्को मनमा बिल्डअप भएको थियो। अब गणित पढेर त मास्टर हुनभन्दा होइन कि पत्रकार हुने कि टुरिज्म सेक्टरमा लाग्ने भन्ने खालको भइरहेको थियो। अनि त्यसपछि मेरो पोलिटिकल साइन्स अघि आइएको तिनवटा मध्येमा पोलिटिकल साइन्स मैले किन कन्टिन्यू गरेँ भने मलाई मेरो दुईजना दाइ खासमा म्यानेजमेन्टको विद्यार्थी, तर उहाँहरूले एडिसनल रूपमा ल पनि पढ्नु भएको थियो। अनि पोलिटिकल साइन्स भयो भने लमा कहीँ न कहीँ ब्याकअप हुनसक्छ, यो ब्याचलर सकेपछि फेरि लमा जोइन गर्नको लागि एउटा ब्याकअप नलेज हुनसक्छ भन्ने हिसाबबाट चाहिँ मैले पोलिटिकल साइन्स र कल्चरलाई राखेको थिएँ। कल्चर टुरिज्मलाई सोचेर, पोलिटिकल साइन्स चाहिँ ललाई सोचेर। तर टुरिज्ममा चाहिँ म ब्याचलर गरिसकेपछि bachelors in travel and tourism management पढ्ने भन्ने खालको हिसाबबाट पोखरामा एउटा कलेज भर्खर सुरु भएको थियो अघिल्लो वर्ष, त्यहाँ इन्ट्रान्सको लागि पनि गएँ। पछि फेरि त्यहाँ के भयो भने ब्याचलर सकिसकेपछि फेरि आइए सरहका मान्छेहरूसँग आएर पढ्न चाहिँ त्यति राम्रो नहोला भन्ने खालको भएपछि अब ब्याचलर लेभलमा ल चाहिँ ब्याचलर सकाएर आउने एउटा मोडल छ कि +2 पछि 5 वर्ष कि ब्याचलर पछि 3 वर्ष छ।
आफूलाई नै
त्यसपछि त्यो ब्याचलर पछि 3 वर्षको ल र पत्रकारिता मैले सँगै सुरु गरेको थिएँ। त्यो चाहिँ कहिले थियो भने त्यो 57 सालतिर कुरा थियो। 57 सालमा चाहिँ मैले ल र पत्रकारिता सँगै सुरु गरेँ। अनि ल ग्रो हुँदै गर्दाखेरि म पत्रकारिता ग्रो भए सँगसँगै अब कम्युनिकेसन ल चाहिँ मेरो इन्ट्रेस्टको एरियाको रूपमा डेभलप भयो। म ब्याचलर सकिसकेपछि म भारतको पुणे विश्वविद्यालयमा ल पढ्न भनेर गएँ। अनि
भारतै किन नि फेरि?
यस्तो थियो, भारत किनभने नेपालीहरूलाई भिजा नलाग्ने, भर्ना गर्न सजिलो हुने होइन, अनि त्यसपछि पैसा सैसा म्यानेज गर्न पनि सजिलो। खास गरी पुनाबाट चाहिँ नेपालीहरू धेरै चाहिँ ल ग्रेजुएट पुनाबाट पाइन्छ। अहिले पनि सर्वोच्च अदालतका न्यायाधीशहरू हेर्ने हो भने, विभिन्न हेर्ने हो भने अलि अघिल्लो पुस्ताहरूको चाहिँ विदेशी कानुन व्यवसाय के अरे कानुन पढेको हेर्ने हो भने चाहिँ पुना नै बढी छ। त्यस कारणले गर्दाखेरि केही सिनियर्सहरू पनि त्यहाँ गएको कारणले गर्दाखेरि म पुना गएँ।
ठ्याक्कै त्यो जोड्यो।
त्यसपछि पुनामा पढ्दै गर्दाखेरि मैले साइबर क्राइमको एरियामा चाहिँ थोरै रिसर्च गर्ने अवसर पाएँ। मेरो अर्ली पढाइकै सन्दर्भमा हाम्रो लङ टर्म पेपर थियो, त्यसमा चाहिँ साइबर फर्स्ट सेमेस्टरमै हामीले साइबर क्राइमको एरियामा चाहिँ मैले रिसर्च सुरु गरेँ। त्यहाँदेखि चाहिँ मेरो साइबर ल
त्यो बेलामा नि साइबरको चाहिँ उ थियो, कुन सालको कुरा यो चाहिँ? किन 2004 मा त बल्ल बल्ल इन्टरनेटको चाहिँ
2004 अङ्ग्रेजीमा भन्दाखेरि 4। इन्टरनेट त 1996 97तिरदेखि नेपालमा इन्टरनेटको चाहिँ प्रयोग पब्लिक लेभलमा सुरु हुन थालिसकेको थियो, सानो स्तरमा भए पनि।
हो।
म कम्युनिकेसन ल, साइबर लको एरियामा काम गर्छु अथवा पढ्छु अथवा त्यो एरियामा इन्ट्रेस्ट छ भन्ने मेरो चेत चाहिँ 2003-4देखि सुरु भयो।
ए ओके।
मैले अलिअलि जुन म खास गरी म पत्रकारिता गर्दै गर्दाखेरि पनि करेन्ट अफेयर्स, इन्टरनेसनल अफेयर्सहरू चाहिँ मैले हेर्थेँ। हामीले जो त्यतिखेर अफगानिस्तान वारको रिपोर्टिङहरू, डेस्क रिपोर्टिङ भनौँ न, त्यो कुराहरू हेर्ने कुराहरूमा मैले हेर्दाखेरि इन्टरनेट नै माध्यमको रूपमा, मेजर माध्यमको रूपमा हुन्थ्यो। बिस्तारै साइबर क्राइम भन्ने कुरा एउटा पुरानो लिटरेचर सम्झिने हो भने जोन पेरी बार्लो भन्ने एकजना चाहिँ digital rights, digital freedom activist छन्। अर्ली 90sमा नै उहाँले चाहिँ Declaration of Independence in Cyber Space भनेर चाहिँ एउटा डिक्लेरेसन इस्यु गर्नुभएको थियो र त्यसमा चाहिँ उहाँले आज पर्यन्त पनि त्यो एकदम रिलेभेन्ट छ, सान्दर्भिक छ। उहाँले के भन्नुभएको थियो भने हामी यो साइबर स्पेस भनेको पोलिटिसियनहरूलाई तिमीहरूले सिर्जना गरेको ढुङ्गा माटो र यस्तो खालको राज्यको कुरा होइन, यो छुट्टै संसार हो। त्यस कारणले गर्दाखेरि हाम्रो संसारमा चाहिँ तिमीहरूले हस्तक्षेप नगर र हाम्रो फ्रिडमलाई चाहिँ तिमीहरूले हस्तक्षेप नगर भन्ने टाइपको चाहिँ उहाँको Declaration of Independence of Cyber Spaces के छ शीर्षक यसको चाहिँ मैले त्यो पढ्ने संजोग मिलेको थियो। त्यसले गर्दाखेरि म थोरै त्यसमा चाहिँ थोरै इन्ट्रेस्टेड भएँ। अनि हामी ल पढ्दै गर्दाखेरि, मास्टर्समा ल पढ्दै गर्दाखेरि हामी जुरिस्प्रुडेन्स भन्छौँ। जुरिस्प्रुडेन्सलाई चाहिँ ग्रामर अफ ल पनि भन्छौँ हामी। मा चाहिँ राज्यको, म पोलिटिकल साइन्सको विद्यार्थी, मैले अघि पनि भने, राज्यको परिकल्पना, सोसल कन्ट्र्याक्ट थियोरी होइन, सामाजिक सम्झौताको सिद्धान्त भन्छौँ। राज्य कसरी बन्यो, राज्य कसरी काम गर्छ, राज्यमा चाहिँ जनताले राज्य व्यवस्थालाई कसरी आफ्नो चाहिँ सत्ता हस्तान्तरण गरे, सोभरेन्टी कसरी हस्तान्तरण गरे भन्ने कुराहरू चाहिँ हामीले पढ्थ्यौँ एउटा विद्यार्थीको रूपमा। अहिले बिस्तारै कम्युनिस्ट नामबाट पार्टीहरू संसारभरि त्यति एक्टिभ छैन। नेपालमा यद्यपि धेरै कम्युनिस्ट पार्टी छन्। कम्युनिस्ट पार्टीको चाहिँ फाउन्डेसनमा जर्मन दार्शनिक कार्ल मार्क्सको ठुलो भूमिका छ।
हो।
कार्ल मार्क्सले चाहिँ साम्यवादको परिकल्पना गर्दै गर्दाखेरि, समाजवादको परिकल्पना गर्दै गर्दाखेरि चाहिँ राज्यलाई परिभाषित गर्ने क्रममा चाहिँ यो विथरिङ अवे the state भन्छ अङ्ग्रेजीमा, स्टेट राज्यको चाहिँ सीमाबाट बाहिर निस्किएर चाहिँ विश्व भाइचारा भन्ने चलन छ साम्यवादको हिसाबबाट। त्यो हिसाबमा चाहिँ साइबर स्पेस भनेको अब अहिले कुनै एउटा राज्यमा फोकस नभइकन राज्यभन्दा निकै बाहिर गएर चाहिँ अहिले त सबै क्रस बोर्डर इस्यु छ नि त साइबर स्पेस, होइन।
हो।
अनि त्यो कार्ल मार्क्सले चाहिँ परिकल्पना गरेको राज्य चाहिँ यो साइबर स्पेसले चाहिँ सम्भव बनाइदियो भन्ने हिसाबबाट 2006तिर मैले एउटा आर्टिकल लेखेको थिएँ, साइबर जुरिस्प्रुडेन्स भन्ने।
ए।
मैले जब पुनामा एलएलएम सकाएँ, त्यसपछि मलाई केही न केही इन्डियाबाट सिकेर जाने भन्ने खालको चाहिँ मलाई थियो। त्यही प्रसङ्गमा चाहिँ एकजना प्रोफेसर हुनुहुन्थ्यो जसको अन्डरमा मैले साइबर क्राइमको रिसर्च गरेको थिएँ। उहाँले चाहिँ एकजना सिनियरले जसले साइबर क्राइमको एरियामा काम गरिरहनु भएको थियो, उहाँलाई भेट्न भनेर मलाई रिकमेन्ड गर्नुभयो। त्यसपछि मैले उहाँलाई भेटेँ। उहाँहरूले दुईवटा काम गरिरहनु भएको। एउटा चाहिँ उहाँहरूले यो साइबर क्राइमसँग सम्बन्धित कानुन, साइबर लमा चाहिँ रिसर्च गर्ने, कोर्स मोडलहरू बनाउने, सर्ट टर्म कोर्स चाहिँ विभिन्न ल कलेजहरूलाई आउटसोर्स गर्ने रहेछ। अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ एउटा त्यतिखेरको स्टेट गभर्मेन्ट, त्यहाँ भारतको महाराष्ट्र गभर्मेन्ट अन्तर्गतको चाहिँ केही इ गभर्नेन्सको प्रोजेक्टहरूमा चाहिँ डिजिटाइजेसनको कामहरू गरिरहनु भएको रहेछ। त्यो दुइटै साइडमा चाहिँ मैले काम सुरु गरेँ। अनि जब मैले त्यो कोर्स मोडुलहरू बनाउँदै थिएँ, 2006को कुरा गरिराखेको छु म, 62, 63, 61, 63, 63 सालतिरको कुरा हो। त्यसपछि मैले विभिन्न मोडुलहरूमा काम गर्दै गर्दाखेरि साइबर जुरिस्प्रुडेन्सको मोडुलमा पनि मैले काम गरेँ त्यतिखेर। अनि त्यतिखेर मलाई त्यो विथरिङ अवे the state भन्ने कार्ल मार्क्सको थियोरी चाहिँ साइबर ले यो इन्फर्मेसन टेक्नोलोजीले चाहिँ सम्भव बनायो। अब हामीले रिजिम, लिगल रिजिम चाहिँ डिफ्रेन्टली हेर्नुपर्ने अवस्था आयो। अब क्रस बोर्डर ल चाहिँ इम्पोर्टेन्ट कुरा छ भन्ने कुरा चाहिँ मैले फिल गरेर मैले त्यो थोरै थियराइज गर्ने हिसाबबाट चाहिँ मैले एउटा साइबर जुरिस्प्रुडेन्स भन्ने मोडुलमा चाहिँ कन्ट्रिब्युट गरेको थिएँ। पछि नेपाल बार एसोसिएसनको चाहिँ एउटा न्यायदूत भन्ने पत्रिका निस्किने गर्छ, एउटा जर्नलको जस्तो, त्यो जर्नलमा प्रकाशित भयो म नेपाल फर्केर आएपछि।
कुन सालमा फर्केको थिएँ?
म 63 साल मङ्सिर 5 गते काठमाडौँ आइपुगेको।
ए
त्यो त्यसरी फर्किने, त्यो फर्किने सन्दर्भमा चाहिँ मेरो दिदीको बिहे थियो, ठुलो दिदीको।
ए
अनि मेरो दिदी जर्मनी पढ्दै हुनुहुन्थ्यो, बिहेको प्रसङ्गमा नेपाल आउनुभएको थियो। अनि दिदीको बिहेमा म नेपाल आउने भन्ने सोच भयो सुरुमा।
अँ
अनि त्यसपछि नेपाल यसो सोचेँ, नेपालमा यो एकदम अर्ली डिसिप्लिन हो होइन, अहिलेसम्म यो एउटा डिसिप्लिनको रूपमा इस्टाब्लिस भइ नै सकेको छैन होइन।
उम्, उम्,
अनि त्यसपछि चाहिँ होइन, सुरुमा मैले छुट्टी मागेँ मेरो अर्गनाइजेसनमा, पछि होइन म नेपालै फर्केर काम गर्छु भन्ने कुरा गरेँ।
उम्,
मेरो एकजना साथी, पत्रकारिताको सँगै गरेको एकजना साथी हुनुहुन्छ, नारायण अमृत भन्ने, अहिले पनि क्लोजमै छौँ। मैले एक दिन त्यतिखेर चाहिँ याहु मेसेन्जरमा हामी एक दिन च्याट गरिराखेका थियौँ। अनि मैले उसलाई भने, नारायण, म साइबर लमा नेपालमा प्र्याक्टिस गर्न सोचिराखेको छु, नयाँ डिसिप्लिन छ, साइबर लमा काम गरेर चाहिँ खान सकिन्छ होला, what do think भनेर मैले उसलाई सोधेँ।
अँ,
अनि उसले मलाई यस्तो इन्करेजिङ कुरा गर्यो कि
अँ,
I have to acknowledge his contribution. तिमी पहिला फर्किने सोच राख होइन, फर्किने सोच राखिसकेपछि यहाँ वातावरण बनाउनलाई के गर्नुपर्छ, हामीले के भूमिका खेल्न सक्छौँ, त्यो त हामी गरिहाल्छौँ।
अँ, उम्,
त्यो कुराले मलाई एकदम ट्रिगर गर्यो, एउटा कन्फिडेन्स बिल्ड भयो।
उम्,
झन्डै 4 वर्ष पत्रकारिता गरेर चाहिँ उता पढ्न गएको मान्छे, यसो सोचेँ एउटा नेटवर्क त छ, पुरानो नेटवर्क छ, साथीभाइ छन्, नयाँ डिसिप्लिन चाहिँ गर्न सकिएला भन्ने अलिकति इन्करेज भयो।
अँ, अँ।
त्यसपछि नेपालमा आइसकेपछि अनि मैले आफूलाई चाहिँ यही डोमेनमा स्टिक गर्ने भन्ने हिसाबबाट चाहिँ मैले फोकस गरेँ। त्यसपछि जतिखेर मैले 2006मा रिसर्च गरेको थिएँ, त्यो रिसर्च गर्दै गर्दाखेरि केही इन्फर्मेसन चाहिँ एउटा वेबसाइटमा मैले पाएँ। खास गरी इन्टरनेट पोलिसीसँग जोडिएको विषयवस्तु चाहिँ त्यो वेबसाइटमा पाएँ। त्यो वेबसाइट थियो इन्टरनेट सोसाइटीको वेबसाइट।
ए, अब त्यहाँ आएर जोड्यौँ हामी।
अब म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि हामीसँगै काम गरेको अर्को एकजना साथी हुनुहुन्छ पत्रकारिताको डोमेनमा, सुदर्शन घिमिरे भन्ने एकजना साथी हुनुहुन्छ, तिमीले पनि सायद चिन्छौ।
अँ,
सुदर्शनजी र म नेपाल फर्केपछि हामी सँगै बस्न थाल्यौँ, सँगै बस्न थाल्यौँ। त्यसपछि उहाँले एकजना साथीलाई चिनाउनु,
अँ,
उहाँ साथी हुनुहुन्थ्यो पवन शाक्य।
ए,
पवन शाक्य त्यतिखेर आइएसपी एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो।
अँ,
अनि त्यसपछि म चाहिँ यो साइबर ललाई कसरी चाहिँ प्र्याक्टिसमा उतार्न सकिन्छ भनेर स्टेक होल्डरहरूसँग भेट्ने क्रममा चाहिँ मेरो साथी सुदर्शनजीले पवनजीसँग चाहिँ चिनाउनु भएको थियो। पवनजीसँग पनि उहाँ कसरी चिनजान भएको रहेछ भने यो डिजिटल पडकास्टको यो इन्ट्रेस्टिङ एस्पेक्ट हो जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। 62-63को आन्दोलनको बेलामा जब राजा ज्ञानेन्द्रले डाइरेक्टली शासन सत्ता हातमा लिए, नेपालमा टेलिकम सटडाउन भयो, होइन, दूरसञ्चार, फोन, इन्टरनेट सबै सटडाउन भयो। मेरो साथी सुदर्शनजीहरू त्यतिखेर एउटा golmech.com भन्ने चाहिँ एउटा यो आन्दोलनको अगाडि एउटा पब्लिक ओपिनियन बिल्डअप गर्ने चाहिँ एउटा प्लेटफर्ममा चाहिँ इङ्गेज हुनुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ एउटा शिक्षा पत्रकार समूह भन्ने एउटा संस्था थियो। अनि त्यसपछि उहाँहरू चाहिँ अलिकति यो ब्लग होइन त्यो इस्युहरूमा इङ्गेज हुनुहुन्थ्यो। जब इन्टरनेट सटडाउन भयो, इन्टरनेट टेलिकम, इन्टरनेट मात्रै नभनौँ, होल टेलिकम सटडाउन भयो, त्यो अवस्थामा चाहिँ कन्टेन्टका कारणले गर्दाखेरि आइएसपी सटडाउन भयो। कन्टेन्ट चाहिँ आन्दोलनकारीहरूले प्रयोग गरे भनेर सटडाउन गर्यो त्यतिखेरको रिजिमले, होइन। अनि त्यसपछि चाहिँ यो अनलाइन पत्रकारिता, डिजिटल पत्रकारिता अथवा ब्लग त्यतिखेर मात्रै सम्भव हुन्छ जतिखेर इन्टरनेट लाइभ हुन्छ। इन्टरनेट सटडाउन भयो भनेदेखि त एन्टायर चाहिँ Digital communication, digital online media त कोल्याप्स हुन्छ।
सटडाउन भयो।
त्यो हिसाबबाट चाहिँ उहाँहरूको त्यो ताका चाहिँ भेटघाट भएको रहेछ। अनि त्यही प्रसङ्गमा चाहिँ पवनजीले के भन्नुभयो भने अब त नेपालमा पनि इन्टरनेट सोसाइटी पनि सुरु भएको छ, त्यो इन्टरनेट सोसाइटीले पनि त केही कन्ट्रिब्युट गर्छ कि यो साइबर ल इम्प्लिमेन्टेसनको फेजमा भनेर कुरा। त्यो इन्टरनेट सोसाइटी चाहिँ तिमी हामी इन्टरनेट सोसाइटी लिड गर्नुभन्दा अगाडि लुज रूपमा नेपालमा चाहिँ राजन दाहाल भन्ने एकजना साथी हुनुहुन्थ्यो, सिनियर हुनुहुन्थ्यो, उहाँ भित्र जानुभयो, उहाँको कन्ट्रिब्युसन पनि एक्नोलेज गर्छु, गर्नु पनि पर्छ। यो इन्टरनेट गभर्नेन्स अहिले हामी जुन एउटा टर्मोलोजी छ, इन्टरनेट गभर्नेन्स चाहिँ World Summit on Information Society WSIS भनेर भन्छ, एउटा टर्मोलोजी छ। WSIS को चाहिँ जब इन्टरनेट बिस्तारै लेट 90sमा पब्लिक डोमेनमा आउन थाल्यो, पहिला अमेरिकन डिफेन्स मिनिस्ट्रीबाट डिपार्टमेन्टबाट चाहिँ कमर्स डिपार्टमेन्ट हुँदै जब पब्लिक हुन थाल्यो, त्यसपछि संसारभरि इन्टरनेटको रेगुलेसन कसले गर्ने भन्ने कुराको चाहिँ डिस्कस सुरु हुन थाल्यो, डिस्कोर्स सुरु हुन थाल्यो। दूरसञ्चार, टेलिफोन, टेलिग्राम, टेलिफोन, आकाशवाणी जे भन्छौँ त्यो चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU अन्तर्गत चाहिँ गभर्न हुने गर्थ्यो। त्यो ITU अन्तर्गतको चाहिँ इन्टरनेट के अरे दूरसञ्चार जसरी गभर्न हुन्थ्यो, इन्टरनेट पनि त्यसरी गभर्न हुनुपर्छ भन्ने चाहिँ राज्य पक्षहरू भन्न थाले। जबकि इन्टरनेट पायनियरहरूले चाहिँ होइन, इन्टरनेट चाहिँ एउटा मात्रै स्टेक होल्डरको कन्ट्रिब्युसनबाट चाहिँ यो आएको विषयवस्तु होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यो मल्टी स्टेक होल्डर मोडलको गभर्नेन्स हुनुपर्छ। ITU मोडलमा गयो भने राज्य पक्षहरू मात्रै हुन्छन्, अरू स्टेक होल्डरहरू चाहिँ मिस हुन्छ भन्ने हिसाबबाट चाहिँ त्यो डिस्कोर्स सुरु भएको थियो।
बढी हुन्छ।
र त्यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घले 2003मा पहिलो समिट आयोजना गर्यो, World Summit on Information Society भनेर। त्यो जेनेभामा आयोजना भएको थियो, स्विजरल्यान्डको। त्यो बेलामा चाहिँ इन्टरनेट गभर्नेन्सको मोडल, डेफिनेसन, परिभाषा अनि त्यसपछि त्यसका स्टेक होल्डरहरू डिफाइन गर्ने कुरामा चाहिँ संसारभरिका नेताहरू एकमत हुन सकेनन्। त्यसपछि त्यो असफल भयो। 2005मा फेरि संयुक्त राष्ट्रसङ्घले अर्को समिट कल गर्यो, WSIS summit 2005मा।
2005मा चाहिँ सुरु के अरे ट्युनिसियाको राजधानी ट्युनिसमा चाहिँ त्यो समिट भयो। त्यो बेलामा नेपालबाट राजा ज्ञानेन्द्र आफै गएका थिए। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालको बेला थियो 2005मा। राजा ज्ञानेन्द्र आफै गएका थिए नेपाल। त्यो बेलामा राजन दाहाल, अघि मैले जो कुरा गरेँ, राजन दाहालजी चाहिँ पुग्नु भएको रहेछ ट्युनिसिया। अनि त्यो ट्युनिसिया पुग्दाखेरि इन्टरनेट सोसाइटीको चाहिँ ब्रोसर उहाँले इन्टरनेट सोसाइटीका साथीहरू चाहिँ भेट्नु भएछ होइन। त्यसले गर्दाखेरि अनि उहाँले चाहिँ इन्टरनेट सोसाइटी भन्ने चाहिँ एउटा
अर्गनाइजेसन।
अर्गनाइजेसन रहेछ होइन, त्यसले चाहिँ ग्लोबल्ली नै इन्टरनेटको एक्सेस, इन्टरनेट फर अल भन्ने उनीहरूको एजेन्डा हो, त्यो एजेन्डामा काम गर्ने रहेछ भनेर चाहिँ नेपालमा आएर नेपालको त्यतिखेरको चाहिँ कम्युनिकेसन सेक्टरका, इन्जिनियरिङ सेक्टरका मान्छेहरू चाहिँ च्याप्टर खोल्नको लागि कमसेकम 25 जनाको चाहिँ भेला हुनुपर्ने। अनि उहाँले 25 जनालाई भेला गरेर चाहिँ यो चाहिँ सुरु गर्नुभएको रहेछ। त्यो 25 जना मध्येमा केहीको नाम मलाई अहिले सम्झना छ, कहीँ लिस्टमा होला। अहिलेको शिक्षा मन्त्री महावीर पुन एकजना हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो कनकमणि दीक्षित, एकजना हुनुहुन्थ्यो भरत पहाडी, इन्जिनियरिङ क्याम्पस पुलचोकको चाहिँ सायद डिपार्टमेन्ट हेड हुनुहुन्थ्यो उहाँ। गौरवराज उपाध्याय अहिले अमेरिकामा एमाजोन वेब सर्भिस AWSमा हुनुहुन्छ। किशोर पन्त अहिले चाहिँ NPIX र उहाँ access world data centre run गर्नुहुन्छ।
हो।
जस उहाँहरू लगायतका साथीहरू, एकजना अर्को चाहिँ राजेन्द्र पौडेल भन्ने हुनुहुन्थ्यो, महावीर पुनको चाहिँ नेपाल वायरलेस प्रोजेक्टमा सिग्निफिकेन्टली कन्ट्रिब्युसन उहाँले गर्नुभएको थियो, अब उहाँहरू सहित 25 जनाले चाहिँ लुज नेटवर्कको रूपमा इन्टरनेट सोसाइटी सुरु गर्नुभएको रहेछ। अनि मलाई पवनजीले इन्टरनेट सोसाइटी सुरु भएको छ, अब इन्टरनेट सोसाइटीले पनि अब केही गतिविधि गर्ला भनेर चाहिँ मलाई भन्नुभएको थियो।
के छ?
र त्यही प्रसङ्गमा चाहिँ ISP एसोसिएसनको एक दुईवटा इभेन्टमा चाहिँ मलाई एज अ साइबर ल चाहिँ इङ्गेज गराउनु भएको थियो।
ए।
मैले मेरो पहिलोपटकको चाहिँ साइबर ल इङ्गेजमेन्ट, फर्मल इङ्गेजमेन्टको व्यक्तिको हिसाबबाट ISP एसोसिएसनले एउटा ICT expo भनेर चाहिँ सुरु गरेको थियो। मलाई लाग्छ 2007मा ICT expo गर्दाखेरि यो अहिले DCC भन्ने थियो, यो त्रिपुरेश्वरको ट्रेड सेन्टरमा होइन, माथिको तलामा। अनि त्यहाँ चाहिँ मैले साइबर लको बारेमा चाहिँ एउटा ओरिएन्टेसनको चाहिँ लिएको थिएँ। त्यसपछि अर्को त्यतिखेर computer association of Nepal can, अहिले can federation, त्यतिखेर चाहिँ अर्कै एकजना कलिग हुनुहुन्छ, मेरो सिनियर पनि हुनुहुन्छ, हेमपाल श्रेष्ठ। उहाँ चाहिँ टेक्नोलोजी पनि पढेको, ल पनि पढेको मान्छे हुनुहुन्थ्यो।
पढेको दुइटै पढेको।
अनि उहाँले चाहिँ मेरो पुरानो फ्यामिली रिलेसन थियो उहाँसँग, अनि मेरो साथीको दाइ हुनुहुन्छ उहाँ। अनि उहाँले बाबुरामजी यो can इन्फोटेकको बेलामा एउटा ICT conference हुन्छ होइन, अनि यो ICT कन्फरेन्सको बेलामा चाहिँ साइबर लको बारेमा चाहिँ एउटा प्रेजेन्टेसन तपाईँको र मेरो संयुक्त रूपमा राखौँ भनेर चाहिँ भन्नुभयो।
ओके।
त्यो चाहिँ BICCमा can infotech भएको बेलामा थियो, 2007मै थियो या 2008मा थियो।
अँ, अँ,
त्यहाँबाट बिस्तारै यो साइबर लको डोमेनमा चाहिँ म अलिकति फर्मल रूपमा चाहिँ ओरिएन्टेसन अवेरनेसको हिसाबबाट चाहिँ अब पेसागत रूपमा त सम्भवै थिएन, डिसिप्लिनको रूपमा इस्टाब्लिस थिएन।
ओके। अँ,
आज त एज अ प्रोफेसन म्याच्योर भइसकेको छैन भने 2006, 7, 8तिरको कुरा त सम्भवै थिएन।
राइट।
त्यसपछि if you remember त्यही 2008मा 7मै होला, सानो चाहिँ होटल रेडिसनमा आयोजना भइरहेको थियो।
हो।
South Asia network operators group भन्छ हाम्रो चाहिँ गौरवजीहरू, किशोरजीहरू, रूपेशजीहरूले एउटा सिग्निफिकेन्ट फोरम साउथ एसियामा इस्टाब्लिस गर्नुभएको छ।
त्यही।
त्यो महत्त्वपूर्ण फोरम हो, त्यसलाई पनि हामीले एक्नोलेज गर्नुपर्छ। नेपालमा इन्टरनेटको क्वालिटीमा सानो एनपिआइएक्सको भूमिका हामीले मान्नुपर्छ। सानो चाहिँ हुँदै गर्दाखेरि चाहिँ यहाँ राडिसनमा चाहिँ होइन, इन्टरनेट सोसाइटी हामीले लुज त इस्टाब्लिस गऱ्यौँ, तर त्यति धेरै एक्टिभ हुन सकेन। त्यस कारणले गर्दाखेरि नेपालबाट इन्टरनेट सोसाइटीको त्यो फ्री मेम्बरसिप थियो को चाहिँ मेम्बरहरू को को छन्, भर्चुअली अनलाइन मेम्बर भएकाहरू एकपटक भेट्नु पऱ्यो भनेर चाहिँ सानोमा चाहिँ इन्टरनेट सोसाइटीको रिजनल टिम आउँदाखेरि चाहिँ अनि गौरवजीले कोअर्डिनेट गरेर एउटा मिटिङ कल गरेको थियो। त्यही मिटिङमा तिमी हामी पहिलोपटक भेट भयो। यो मैले
त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ मलाई अब चाहिँ के भन्छ, बाबुको धेरै पछाडिको ब्याकग्राउन्ड थाहा भयो होइन। त्यसपछिको ब्याकग्राउन्ड, त्यसपछिको अरू सबै चिज चाहिँ धेरै क्लोजली काम गरेको कारणले मलाई थाहा छ। तर अब यो यति लामो चाहिँ तिम्रो जुन अब यात्रा यहाँसम्म आइपुग्दाखेरि चाहिँ बल्ल मलाई चाहिँ अब कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ अलिक थाहा भयो क्या, अलिक क्लियरली। पहिला चाहिँ त्यति धेरै यसरी कुरा हुँदैन थियो भनेपछि अहिले यो पोडकास्टको थ्रुबाट त्यहाँ थाहा भयो। र अब यहाँबाट चाहिँ म अब के सुरु गर्न चाहिँ मलाई इन्ट्रेस्ट भइरहेछ भने, जस्तो अब नेपालको कन्टेक्समा हामीले नेपाल साइबर ल, साइबर पोलिसी, साइबरको कुरा गर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट त बाबुले धेरै टेकअप गरिसकेका थियो। बाबुरामले चाहिँ साइबर आफूलाई चाहिँ इस्टाब्लिस गराउनलाई चाहिँ मैले जहिले पनि भन्ने गर्छु, बाबुराम एउटा मात्रै हो कि जसले चाहिँ इनिसियल फेजदेखि साइबर ल र साइबर पोलिसीमा चाहिँ काम गर्दै आएको र उसलाई जति थाहा छ कम्पेयर टु अरूलाई चाहिँ थाहा छैन होला मात्रै भन्ने गर्थेँ मैले। भनेपछि अब चाहिँ के भन्छ, जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि नेपालको कन्टेक्समा चाहिँ IT policy, IT bill अथवा चाहिँ के भन्छ भनौँ यो पोलिसीदेखि लिएर ल के छ, कस्तो खालको अवस्था छ, त्यो चाहिँ भन सबैलाई एकदमै के भन्छ भन जेनरल मान्छेले चाहिँ बुझ्ने भाषाबाट चाहिँ भन्नुपर्दाखेरि चाहिँ के हो, कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट छ नेपालमा?
हामी भेट भयौँ होइन। रेडिसनमा जुन इन्टरनेट सोसाइटीको चाहिँ हामीले लुज नेटवर्कको रूपमा चाहिँ पुरानो टिमबाट सर्टन कुराहरू चाहिँ इनहेरिट गऱ्यौँ।
काम गऱ्यौँ।
त्यसपछि हामीले इन्टरनेट सोसाइटीलाई बिस्तारै मूर्त रूप दियौँ, हामी दर्ता गऱ्यौँ, अर्गनाइजेसनको सेटअप बन्यो, हामीलाई पोलिसी प्र्याक्टिस गर्ने एउटा प्लेटफर्म बन्यो। हामीले मलाई लाग्छ we work very closely on major initiatives, खास गरी साइबर लको चाहिँ अवेरनेसको हिसाबबाट हामी साइबर ब्युरोसँग, साइबर ब्युरोभन्दा पहिला सिआइबीसँग, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो
क्लोजली काम गऱ्यौँ।
चाहिँ हामी क्लोजली काम गऱ्यौँ। भूकम्पको बेलामा इन्टरनेट सोसाइटीले नेपालमा महत्त्वपूर्ण योगदान गर्यो होइन। त्यही फेजमा नै हामीले कम्युनिटी नेटवर्कहरूमा काम गऱ्यौँ। यो पेरिफेरी इन्फ्रास्ट्रक्चर लेभलको कुराहरू थिए, पोलिसी लेभलको कुराहरू थिए। म 63 सालमा 65-63को आन्दोलनपछि अब त पढाइ पनि सक्यो, अलिअलि काम गरेर अनुभव पनि भयो। ब्याक इन the mind चाहिँ अब रिजिम चेन्ज भयो होइन। आज पनि रिजिम चेन्जको कुरा आइरहेछ कि म त्यो थोरै रिकल पनि गर्न चाहेँ। 65-63को आन्दोलनमा डाइरेक्टली ठ्याक्कै त पार्टिसिपेट भइएन, तर 61 साल असार 15 गते मलाई माइलस्टोन पनि याद छ डेटको हिसाबबाट। म यहाँबाट पुनः गएको ल पढ्नलाई भनेर, किन असार 15 भएको कारणले गर्दाखेरि दही चिउरा खाएर मेरो चितवन घरबाट चाहिँ हिँडेको, मलाई सम्झिन पनि सजिलो भयो।
हिँडेको।
अनि एकजना साथी अर्जुन लामिछाने भन्ने साथी छ, ऊ अहिले अमेरिका बस्छ, ऊ मलाई पुऱ्याउन भनेर गएको थियो। हामी रमाइलो गर्दै पुग्यौँ। त्यसपछि म उतै पढ्न बसेँ, फर्केर आएँ। 61 सालमा राजा ज्ञानेन्द्रले टेकओभर गरेपछि पहिलोपटक नेपालमा साइबर ललाई एड्रेस गर्न भनेर चाहिँ विद्युतीय कारोबार तथा डिजिटल सिग्नेचर अर्डिनेन्स अध्यादेशको रूपमा आयो होइन। तर त्यसको नियमावली बन्न भ्याएको थिएन। 62-63को आन्दोलनपछि पुनर्स्थापित संसदले 63 सालमा नयाँ कानुन पास गर्यो। पुरानो अध्यादेशलाई नै थोर बहुत शिरपुछार मात्रै परिवर्तन जस्तो गरेर चाहिँ विद्युतीय कारोबार ऐन 2063 भनेर चाहिँ पारित गर्यो। त्यसपछि 2064मा त्यसको नियमावली आयो। त्यसपछि एक किसिमको मिनिमम प्र्याक्टिस सुरु
त्यहाँबाट सुरु भयो। त्यसैलाई नै धेरै अहिलेसम्म आधार लिएर गर्ने।
होइन। अब आजको मितिसम्म पनि त्यही विद्युतीय कारोबार ऐन 2063 नै कार्यान्वयनमा छ। त्यो सँगसँगै नेपालमा सूचना प्रविधि नीति पनि सायद 57-58 सालतिर कति सालतिर सुरु भएको थियो। त्यसपछि 2060तिर दूरसञ्चार नीति आएको जस्तो लाग्छ मलाई।
आयो।
त्यसपछि बिस्तारै थोरै प्रोग्रेस हुँदै गयो अनि सूचना प्रविधि नीति पनि संशोधन भयो, मतलब नयाँ आयो। अनि 62-63मा चेन्ज भइसकेपछि चाहिँ थोरै प्रोग्रेसिभ हिसाबबाट यो के अरे ब्रोडब्यान्ड पोलिसी पनि आयो। तर
ब्रोडब्यान्ड पोलिसीमा त हामीले नै काम पनि गरेको।
हामीले काम पनि गऱ्यौँ। इन्टरनेट सोसाइटीबाट हामीले ब्रोडब्यान्ड पोलिसीमा डिस्कोर्स गऱ्यौँ, क्यापेसिटी बिल्डिङ प्रोग्राम गऱ्यौँ होइन।
हो।
हामी सँगै जर्नी अगाडि बढ्दै गर्दाखेरि होइन यी पोलिसीहरू चाहिँ आए। एउटा इम्पोर्टेन्ट जङ्क्चर के थियो भने हामीसँग एउटा संस्था थियो, सरकारी निकाय, high level commission
commission.
for information technology HLCIT भन्ने थियो।
हो।
HLCIT चाहिँ पहिला राजाको पालामा चाहिँ शरदचन्द्र शाह चाहिँ भाइस चेयर थियो। त्यो बेलामा एउटा एकदमै यो डिजिटल ट्रान्सफर्मेसन, अहिले डिजिटल ट्रान्सफर्मेसन भनिन्छ, त्यतिखेर चाहिँ यो सूचना प्रविधिमा केही चेन्ज लिएर आउनुको लागि भनेर चाहिँ सुरु भएको थियो। त्यसको सुरुवात, त्यसैको कन्ट्रिब्युसनको रूपमा सूचना प्रविधिसँग सम्बन्धित यो विद्युत कारोबार ऐनहरू आए, पोलिसीहरू आए। अनि त्यतिखेर यो विभिन्न स्कुलहरूमा चाहिँ हामीले कम्युनिटी सेन्टरहरू जस्तो खालको चाहिँ सेन्टरहरू पनि सुरु भयो। त्यसरी सुरु भइसकेको थियो। HLCITमा पछि मनोहर कुमार भट्टराई आउनुभयो। मनोहर कुमार भट्टराई चाहिँ भाइस चेयर हुनुहुन्थ्यो, जुद्धबहादुर गुरुङ सदस्य सचिव हुनुहुन्थ्यो। त्योभन्दा पहिला अहिलेको चाहिँ कृषि मन्त्री मदन परियार, डाक्टर मदन परियार पहिला हाई लेभल कमिसनको चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो जुद्ध गुरुङभन्दा अगाडि।
ए।
2008मा चाहिँ हैदराबादमा चाहिँ इन्टरनेट गभर्नेन्स फोरम दोस्रो कि तेस्रो इन्टरनेट गभर्नेन्स फोरम चाहिँ हुँदै थियो। त्यो बेलामा पहिलोपटक नेपालमा हामीले, हामी दुवै सँगै थियौँ, Internet Society Forum for Digital Equality र HLCIT ब्यानरमा चाहिँ हामीले इन्टरनेट गभर्नेन्स इन नेपाल भनेर हामीले छलफल सुरु गऱ्यौँ।
हो।
त्यो छलफल high level commission for IT चाहिँ हुँदाखेरि अनि बिस्तारै हाम्रो प्रेजेन्स चाहिँ पोलिसी रिलेसनसिपमा हामी गयौँ। त्यहाँ जानमा अर्को एकजना साथीको चाहिँ महत्त्वपूर्ण भूमिका छ। मैले आज केही कन्ट्रिब्युसनहरूलाई रिकल पनि गरिराखेको। एकजना बसन्त वन भन्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ सफ्टवेयर इन्डस्ट्री इन्टरप्रेनर हो।
राइट।
अनि उहाँको चाहिँ चिनजान रहेछ, उहाँ इ गभर्नेन्स टुल्सहरूमा काम गरिराखेको भएर अनि उहाँले नै इन्ट्रोड्युस गराउनु भएर HLCITमा हामी गयौँ। मनोहर सरसँग मेरो दाई र मनोहर सर पनि सँगै काम गर्नुहुन्थ्यो पहिला।
हो।
मेरो माइल दाई र उहाँ एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो।
मलाई याद छ, तिमी र म सँगै गएको हो त्यो बेला।
अनि त्यो चाहिँ कमसेकम हामीलाई हल दिनुहोस् भनेर गयौँ। त्यसपछि हामी त्यो हलमा काम गऱ्यौँ, त्यो डिस्कोर्स सुरु भयो। त्यसपछि HLCITले बिस्तारै यो नेपालमा इ गभर्नेन्समा काम गर्न थाल्यो होइन, यो गभर्मेन्ट इन्टरप्राइज आर्किटेक्चरमा काम गर्यो। अनि त्यसपछि चाहिँ इ गभर्नेन्स प्रोजेक्टको लागि केही रिसर्चहरू इन्टरनेसनल सर्भिस प्रोभाइडरहरूसँग चाहिँ केपिएमजीहरूसँग एचएलसिआइटीले काम गर्यो। अनि त्यसपछि त्यही बेलामा एउटा चाहिँ इनिसिएटिभ चाहिँ उहाँहरूले गरौँ भन्नुभयो। त्यो चाहिँ 2010, सन् 2010मा, मैले अङ्ग्रेजी वर्ष मात्रै याद भयो मलाई, किनभने हामीले त्यही अनुसार चाहिँ प्र्याक्टिस गरे भएर। इ गभर्नेन्स बिल, विद्युतीय सुशासन ऐन को लागि चाहिँ काम गरौँ भनेर एचएलसिआइटीले चाहिँ हामीसँग, म लिगल ब्याकग्राउन्डमा त्यही एरियामा काम गर्न भनेर फोकस गरिरहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हामीलाई उहाँहरूले काम गर्नु पऱ्यो, तपाईँहरूले यसमा चाहिँ सहयोग गर्नु पऱ्यो भनेर भनेपछि म अनि अर्को एकजना हाम्रो साथी हुनुहुन्छ सन्तोष सिग्देल, हामी दुईजनाले चाहिँ त्यसमा काम गऱ्यौँ।
हो।
त्यसपछि सन् 2010मा इ गभर्नेन्स बिलमा काम गऱ्यौँ। त्यतिखेर डिपार्टमेन्ट अफ IT, सूचना प्रविधि विभाग स्थापित भएको थिएन। हाई लेभल कमिसन थियो। हाई लेभल कमिसन हामी काम गर्दै थियौँ, मस्यौदाको एक लेभल इनिसियल ड्राफ्ट भएको थियो। त्यसपछि चाहिँ त्यो हाई लेभल कमिसन नै डिजल्भ भयो।
डिसल्भ भयो।
त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो।
अँ,
अनि त्यसपछि कल्पना धमला सञ्चार मन्त्री हुनुहुन्थ्यो।
अँ,
उहाँहरूलाई आफ्नो मान्छे कसैलाई लिएर आउनु मन लागेको, तर उहाँहरूलाई हटाउनलाई चाहिँ कानुनी व्यवस्था भएन।
अँ, अँ,
बरु त्यो विकास ऐन अन्तर्गतको त्यो कमिसनै खारेज गरिदियो भने नरहे बाँस नरहे बाँसुरी।
अँ, अँ,
अब अहिले डेभलपमेन्टको लागि चाहिँ म एकदम चेन्ज एजेन्ट हो भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्छ, तर नेपालको चाहिँ डिजिटल ट्रान्सफर्मेसनको चाहिँ गला घोट्ने मान्छे हो क्या
अँ, अँ,
यो याद गर्नुपर्छ मान्छेले।
अँ,
आज चाहिँ अस्ति जेनजी आन्दोलन भएपछि चेन्जलाई आत्मसात गर्नुपर्छ, मैले राजीनामा दिएँ भनेर चाहिँ भन्नुभएको छ।
अँ, अँ,
कहाँ राजीनामा? सकेको बेलामा त उहाँले सकेको त सबै गर्नुभयो नि, अब त सक्नुहुन्न र छोड्नु भयो, नत्र त अस्ति चाहिँ उहाँको विरुद्धमा एकजना उम्मेदवार थियो, उहाँले हराउनु भएको यङ क्यान्डिडेटलाई हराउनु भएको हो नि।
अँ,
ए यङ पुस्ता आयो मैले छोड्छु भनेर छोडायो भए हुन्थ्यो नि त होइन।
उम्, उम्,
त्यस कारणले गर्दाखेरि हामी कहाँ पोलिटिसियनहरू चेन्ज एजेन्ट हुन सकेनन्।
उम्,
अनि त्यसपछि हामीले अर्को एउटा काम गऱ्यौँ, हाई लेभल कमिसन डिजल्भ भयो।
उम्,
त्यसपछि चाहिँ डिपार्टमेन्ट अफ IT establish भयो।
उम्,
अनि सँगसँगै नेसनल आइसिटी काउन्सिल भन्ने पनि इस्टाब्लिस भयो।
उम्,
त्यो लार्जर स्केलको पोलिसी बढिरह्यो। त्यसमा प्रधानमन्त्रीको अध्यक्षतामा थियो।
उम्,
अनि त्यसपछि विज्ञान तथा प्रविधि मन्त्री र सञ्चार मन्त्री सह अध्यक्ष, अनि त्यसपछि प्रधानमन्त्री कार्यालयको सचिव र अरू चाहिँ 16-17वटा मन्त्रालयको सचिवहरू चाहिँ त्यसको सदस्य, अनि हामी 5जना एक्सपर्टहरू चाहिँ सदस्य थियौँ।
उम्, उम्,
अनि डिपार्टमेन्ट अफ आइटीले चाहिँ नेपालमा आइसिटीसँग सम्बन्धित अथवा आइसिटीलाई छुने विभिन्न कानुनहरूको चाहिँ एउटा रिसर्च गर्ने भनेर हामीसँग कुरा भयो।
उम्,
त्यसमा पनि केही कन्ट्रिब्युट गऱ्यौँ। त्यसपछि चाहिँ नयाँ सूचना प्रविधि विधेयकको मस्यौदाको प्रक्रिया सुरु भयो।
विधेयक चाहिँ हो,
त्यो मलाई लाग्छ 12-13 देखि त्यो सुरु भयो, कमसेकम 12-13देखि इनिसियल कन्ट्रिब्युसन भयो।
2012। अँ,
त्यसपछि हुँदै हुँदै गएर 2018मा चाहिँ पहिलोपटक संसदमा तत्कालीन सञ्चार मन्त्री गोकुल बाँस्कोटाले चाहिँ इन्ट्रोड्युस गर्नु।
उम्, हो, विधेयक। अँ,
त्यसमा केही दफाहरू कन्ट्रोभर्सियल भए होइन, सुरुमा बन्दै गर्दाखेरि नभएका दफाहरू पछि बिस्तारै थप भयो।
अँ,
कुनै कुरा सञ्चार मन्त्रालयले थप्यो, कुनै कुरा कानुन मन्त्रालयले थप्यो, कुनै कुरा अर्थ मन्त्रालयले थप्यो, कुनै कुरा गृह मन्त्रालयले थप्यो।
हुँदा हुँदा
अबभ अल प्रधानमन्त्री कार्यालयले पनि थप्यो, प्रधानमन्त्रीको इन्ट्रेस्टमा पनि थप भयो। त्यसपछि भन्छ नि भगवान्ले एकदमै राम्रो जनावर बनाएको ऊँट भयो भने जस्तै गरी त्यो कन्ट्रोभर्सियल हुन पुग्यो।
राम्रो बनाएको। अँ,
अनि त्यसपछि त्यो चाहिँ विवादको रूपमा रहँदै गर्दाखेरि पास हुन सकेन। अघिल्लो पार्लियामेन्टको टेन्योर सकियो, त्यो त्यत्तिकै सकियो। पछिल्लो पार्लियामेन्टमा चाहिँ लामो समयपछि केही महिना अगाडि मात्रै सूचना प्रविधि तथा साइबर सेक्युरिटी विधेयकको रूपमा सबमिट भएको थियो। भर्खर छलफल पनि भइसकेको थिएन, सैद्धान्तिक छलफल मात्रै भएको थियो। फेरि डिजल्भ भएको छ। अब फेरि हामी नयाँ ब्याक टु मङ्गलमान भन्छ नि हामी एकदम क्याजुअल टर्ममा होइन, त्यस्तै गरी ब्याक टु जिरो।
त्यसो अहिले अब केमा चाहिँ हाम्रो प्र्याक्टिस छ त?
अब अघि 62-63 सालको चाहिँ जुन विद्युत कारोबार ऐन छ त्यो नै छ। अनि मैले कुराहरू गर्दै गर्दाखेरिको चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्न खोजेको भने नि, हामी डिजिटल ट्रान्सफर्मेसनको लागि प्रिपेयर्ड भएनौँ। 62-63को आन्दोलनपछि चाहिँ हामी जुन तहमा डिजिटल ट्रान्सफर्मेसनमा जानु पर्थ्यो त्यो डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ हामी जान सकेनौँ। इ गभर्नेन्स बिल त्यतिखेर मेच्योर भएर अगाडि जान पाएको भएदेखि 2010मा जतिखेर हामी इङ्गेज भयौँ, हामीले कन्ट्रिब्युट गऱ्यौँ, त्यतिखेर चाहिँ हामीलाई पनि केही रेफरेन्स थियो। जस्तो अमेरिकामा पनि इ गभर्मेन्ट बिल के अरे एक्ट थियो, त्यो इ गभर्मेन्ट एक्टले चाहिँ निश्चित बजेट चाहिँ यो आइसिटी डिजिटाइजेसन इ गभर्नेन्सको हिसाबबाट खास गरी डिजिटाइजेसनमा चाहिँ खर्च गर्नुपर्ने भन्ने कुरा चाहिँ बिलमा नै आएर त्यो बजेटको फ्रेमवर्कलाई नै डिक्टेट गरेको थियो अमेरिकामा। बिल क्लिन्टनको पालामा मेजर डिपार्चर भयो। मैले अघि भने 1996 98तिर 2000सम्मको डेभलपमेन्ट अमेरिकामा सिग्निफिकेन्ट रह्यो लेजिस्लेटिभ हिसाबबाट, पोलिसी डिपार्चरको हिसाबबाट। अनि हामी चाहिँ त्यसैबाट अलिकति प्रभावित भएको थियौँ। हामीले मन्त्रालयहरूले चाहिँ कमसेकम केही न केही बजेट चाहिँ आइसिटी इन्फ्रास्ट्रक्चरमा राख्नुपर्छ भन्ने कुरा चाहिँ हामी कानुनमै तोकेर जानुपर्छ भन्ने लाइनमा थियौँ र हामीले ती कुराहरू चाहिँ त्यसमा रिकमेन्ड पनि गरेका थियौँ।
इम्प्लिमेन्ट गरेको।
अनि हामीले अर्को के पनि रिकमेन्ड गरेका थियौँ भने अहिले जुन पछिल्लो समयमा आन्दोलनमा आयो नि, यो डिस्कर्डमा यत्रो छलफल भयो भनेर भने जस्तै गरी हामीले डिजिटल डेमोक्रेसीको बारेमा त्यतिखेरै कुरा गरेका थियौँ त्यो बिलमा नै।
हो।
तिमी हामीले नै इन्टरनेट सोसाइटी र क्यान त्यतिखेरको क्यानसँग मिलेर promoting e democracy in Nepal भनेर 2012मा चाहिँ हामीले कन्फरेन्स गरेको।
हो।
त्यतिखेर ई डेमोक्रेसी भन्ने कुरा चाहिँ आइसिटी कन्फरेन्सको टाइटल हुन सक्छ र भनेर धेरैले डाउट गरेको कुरामा चाहिँ एकदम डिफेन्स गरेर यो डेफिनेटली कन्टेन्ट हुन्छ, यो चाहिँ हुनुपर्छ भनेर 2012मा promoting e democracy in Nepal तिमी मैले धेरै नै सिरियसली चाहिँ काम गरेको इभेन्ट हो।
हो। काम गरेको
त्यसले गर्दाखेरि हामी त्यो इ गभर्नेन्स बिलमा कुनै पनि कानुन बन्नुभन्दा अगाडि चाहिँ पब्लिक स्फेयरमा ती कानुनहरू छलफलमा लिएर आउने, राजपत्रहरू पनि डिजिटल रूपमा लिएर आउने र गभर्मेन्टको चाहिँ डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चरमा खर्च गर्नुपर्ने एक्स बजेट भन्ने खालका कुराहरू चाहिँ हामीले त्यतिखेर रिकमेन्ड गरेका थियौँ।
छलफलमा ल्याउनुपर्छ, डिस्कसमा ल्याउनुपर्छ।
2012 10-11मा रिकमेन्ड गरेको कुरा आज पनि त्यो लेभलको कुराहरू कहीँ पनि आएको छैन।
हो।
त्यस कारणले गर्दाखेरि हामी कहाँ रेडिनेस छैन। मैले
हामी कहाँ रेडिनेस छैन भने कुन लेभलको रेडिनेस छैन, कहाँ रेडिनेस छैन?
पोलिटिकल रेडिनेस छैन। पोलिटिकल रेडिनेस नभइसकेपछि ब्युरोक्रेटिक रेडिनेस हुँदो रहेनछ। ब्युरोक्रेटिक र पोलिटिकल रेडिनेस नभइसकेपछि चाहिँ यो बिजनेस रेडिनेस हुँदो रहेनछ। बिजनेसलाई चाहिँ मेरो इन्भेस्टमेन्ट प्रोटेक्ट हुन्छ भन्ने कुराको एसुरेन्स नभएसम्म उसले इन्भेस्ट गर्दैन।
राइट।
आफूले बिजनेसले त बिजनेस प्राइभेट सेक्टरले त प्रफिट मात्रै खोज्छ, त्यो प्रफिट चाहिँ सम्भव छ भन्ने कुराको इन्स्योर गर्ने, प्रत्याभूत गर्ने कुरा चाहिँ पोलिसी र नीति र कानुनले हो।
राइट। इन्स्योर चाहिँ
नीति र कानुन त्यो टुवार्ड्समा छैन र तिमीहरूले चाहिँ आफ्नै खर्चमा इन्फ्रास्ट्रक्चर बनाऊ होइन, टेलिकम्युनिकेसनको इन्फ्रास्ट्रक्चर, आइएसपीहरूको इन्फ्रास्ट्रक्चर, तिमी आफै आइएसपी सुरु गरेको मान्छे, प्राइभेट स्टेक होल्डरले चाहिँ इन्टरनेट यहाँसम्म ल्याएको होइन, गभर्मेन्टको चाहिँ कुन चाहिँ खुलापनका कारणले गर्दाखेरि इन्टरनेट यहाँ आएको हो।
उम्, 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 हो। उम्,
वायरलेस अहिलेको शिक्षा मन्त्री महावीर पुनले चाहिँ वायरलेसको लागि झगडा नगरेको भएदेखि यो हामीले राखेको राउटर पनि लाइसेन्स लिएर चाहिँ चलाउनु पर्ने अवस्था हुन सक्थ्यो।
उम्, उम्,
त्यो लेभलको चाहिँ ब्युरोक्रेटिक जुन कन्ट्रोल छ नि, त्यही माइन्डसेट त्यतिखेरदेखिको माइन्डसेट आज पनि भएर सोसियल मिडिया कन्ट्रोलको रिजिममा पुगेन हो।
राइट। उम्, हो।
त्यस कारणले गर्दाखेरि जब हामी पोलिटिकल्ली लिबरल हुँदैनौँ नि, भाषण गरेर लिबरल भएर भनेर पुग्दैन कि होइन, त्यसको इम्प्लिमेन्टेसनमा, रियलाइजेसनमा, पोलिसी कन्भर्जनमा हामी लिबरल छौँ कि छैनौँ?
उम्, एक्जिक्युसन हुनु पऱ्यो, इम्प्लिमेन्टेसन हुनु पऱ्यो। अँ।
इन्ट्रेस्टिङ कुरा
अनि मलाई कहाँनिर चाहिँ यहाँ उ भयो भने हाम्रो जति पनि के भन्छ यो पोलिसी बन्यो लको जुन प्र्याक्टिसमा जाँदाखेरि यो संविधान सभामा त्यो लेभलको चाहिँ ह्युमन रिसोर्सेसहरू नभएको कारणले गर्दाखेरि चाहिँ इम्प्लिमेन्ट हुन नसकेको हो कि केले गर्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन हुन सकेन, किन किन चाहिँ यो पास हुन सकेन, कहाँनिर हामी चुक्यौँ?
यस्तो छ, हामी कन्ट्रोल रिजिम पञ्चायत कालदेखि नै सत्तामा पुगेपछि कन्ट्रोल गर्न पाइन्छ भन्ने माइन्डसेटमा छौँ।
माइन्डसेट। अँ,
राज्यको चाहिँ स्रोत दोहन गर्न पाइन्छ भन्नेमा छौँ।
अँ,
कोट अन कोट डेमोक्रेटहरूले,
उम्,
पहिलाका प्रजातन्त्रवादी पछिका लोकतन्त्रवादीहरूले चाहिँ आफू त्यहाँ गइसकेपछि आफूलाई पनि परिवर्तन गरेनन्, आत्मसात गर्न सकेनन् उनीहरूले।
उम्, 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 उम्,
र उनीहरूले के गरे, पहिला जे चाहिँ देखिराखेको थिए उनीहरू चाहिँ राज्य गर्न नपाएको हुटुटी जस्तो भयो कि, राज्य सत्ता प्रयोग गर्न नपाएको हुटुटी भने जस्तो भयो कि।
उम्, उम्, उम्,
त्यसपछि जब उनीहरू राज्य सत्तामा गए त्यसपछि मैले किन दोहन नगर्ने, मैले किन यसलाई प्रयोग नगर्ने भन्नेमा गए।
उम्, उम्,
म यहाँ ट्रस्टी मात्रै हो, यो सम्पूर्ण राज्य स्रोतको म चाहिँ ट्रस्टी मात्रै हो, मैले यो सुरक्षा मात्रै गरेको हो, यो चाहिँ उनीहरूलाई नै फिर्ता दिने चिज हो, मैले त रेखदेख मात्रै गर्न आइपुगेको हो भन्ने कुरा दिमागमा नराखेर म त यहाँ शासन गर्न आएको हो भनेर चाहिँ भनेको कारणले गर्दाखेरि उहाँहरू चेन्ज गर्न मान्नु भएन।
अँ, अँ, उम्, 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 एउटा
कहाँ कहाँ चेन्ज गर्न मान्नु भएन भने नि, प्राइभेट सेक्टरलाई चाहिँ मैले कन्ट्रोल गर्नुपर्छ भन्ने माइन्डसेट उहाँहरूले लमा खोज्नुभयो।
अँ, ओ,
उदाहरणको लागि एउटा चाहिँ IT company company registrar कार्यालयमा दर्ता भइसकेपछि त्यो IT company चाहिँ सूचना प्रविधि विभागमा पनि दर्ता गर्नुपर्ने भनेर प्रस्ताव आयो।
अँ, अँ, अँ,
अनि मैले त्यो ल बन्ने क्रममा भन्थेँ कि यो यहाँ दर्ता किन गर्नु पर्यो भन्थेँ।
अँ, उम्,
होइन, हामीले थाहा पाउनु पर्यो नि, तपाईँहरूले थाहा किन पाउनु पर्यो?
उम्, उम्,
राज्यको एउटा निश्चित निकाय छ
जसले चाहिँ अलरेडी
जसले दर्ता गरेर नियमन गर्छ, उसले त दर्ता गरिसक्यो, तपाईँले किन थाहा पाउनु पर्यो?
अँ, अँ,
तपाईँको बेनिफिट लिन यदि आउँछ भने तपाईँले जानकारी दिएर बेनिफिट लिन्छ, नत्र त तपाईँ जरुरी छैन।
अँ,
ट्याक्सको हिसाबबाट ऊ सुरुमै ट्याक्समा दर्ता भएको हुन्छ, कर्पोरेट कम्प्लायन्सको हिसाबबाट ऊ सुरुमै दर्ता भएको हुन्छ, फेरि अर्को विन्डो किन खोज्नु पर्यो?
उम्,
अब चाहिँ सानो सफ्टवेयर कम्पनी पनि दर्ता गर्नुपर्ने, तिन ठाउँमा दर्ता गर्नुपर्ने, वडामा दर्ता गर्नुपर्ने, यहाँ दर्ता गर्नुपर्ने, त्यहाँ दर्ता गर्नु, एउटा कम्पनी दर्ता गर्नलाई 5-6 वटा ठाउँमा जानुपर्ने भयो भने why should I?
ए, अँ, Discouraging environment.
Discouraging environment भयो। अनि किन यो गर्नुपर्छ? हामीले पनि थाहा पाउनु पर्यो, थाहा पाउनेले थाहा पाइस होइन, हामी त मन्त्रालय हो, सो what?
उम्, उम्,
इमिडिएट गभर्न गर्ने कुरामा चाहिँ गभर्न गर्नुहोस् न, बाँकी कुरामा होइन भनेर मैले भन्थेँ त्यो डिस्कोर्सको क्रममा, होइन।
अँ, उम्,
एउटा त्यो कुरा। अर्को कुरा, हामी कहाँ चाहिँ प्लेटफर्मको क्रिमिनलाइजेसनको ल ग्लोबल हिसाबबाट ग्याप छ।
उम्,
हामी भन्दैछौँ, हामी के गर्दैछौँ भने हामीले के भन्छौँ, फलानुले साइबर क्राइम गर्यो अनि त्यसलाई चाहिँ पक्राउ गरेर चाहिँ कार्यान्वयन गर्नु, कारवाही गर्नु पर्यो नि।
त्यो भने कस्तो
अनि त्यसले के गरेछ भने नि, होइन त्यसले त प्रधानमन्त्रीलाई भ्रष्टाचारी हो भनेर चाहिँ लेख्यो। एउटा प्रधानमन्त्रीलाई भ्रष्टाचारी हो भनेर लेख्नु थोरै अपराध हो संसारमा, नेपालमा मात्रै अपराध। अनि प्रधानमन्त्री कार्यालयले के भन्छ, त्यो लेख्ने मान्छेलाई चाहिँ पक्रेर लिएर आऊ भनेर चाहिँ प्रहरीलाई भन्छ। अनि प्रहरीले चाहिँ त्यसले चाहिँ फेक आइडीबाट चाहिँ गरेको छ, पत्ता लगाउन सकिएन, जसरी पनि लिएर आऊ, फेसबुकबाट चाहिँ सूचना ल्याऊ। जब प्रधानमन्त्री भ्रष्टाचारी हो भन्ने कुरा अपराधी हो भनेर चाहिँ
कसैले
विदेशमा मान्यतै छैन, मान्दै मान्दैन। सिभिल रेमेडी, देवानी उपचार गऱ्यो भने क्षतिपूर्ति गर्ने, यदि त्यो चाहिँ मानहानि हो भने मानहानिको मुद्दामा जाऊ न, क्षतिपूर्ति माग, होइन। अब क्षतिपूर्तिको व्यवस्थै छैन, क्षतिपूर्तिमा अभ्यास छैन, जसरी भए पनि पक्राउ गरेर कारवाही गर्ने माइन्डसेट जुन अथोरिटेरियन छ नि, यो शासकीय माइन्डसेट, मैले पहिला पनि भनेको छु, पटक पटक भनेको छु। हामीले जुन शासकीय माइन्डसेट बनायौँ नि, मैले भनेको आदेश मान्नुपर्छ भन्ने हो। म पोलिटिकल साइन्सको पनि विद्यार्थी। हामी लमा के भन्छौँ, law is command of sovereign भन्छौँ कि राज्यको कमान्ड मानेन भने अस्तिको अवस्था हुन्छ कि स्टेटलेसको अवस्था भयो नि, राज्यविहीनताको अवस्था भयो नि, होइन?
भ्याकुम त्यहाँ पुरा ठुलो भ्याकुम।
सिंहदरबार 3 दिनसम्म जलिरहनु पर्ने अवस्था त होइन होला, राज्यको स्थिति रहेन, सोभरेनको कमान्ड चाहिँ एक्जिक्युट नहुँदाखेरि त्यस्तो भएको हो नि, होइन? त्यसले गर्दाखेरि त्यो माइन्डसेट कहाँ प्रयोग गर्ने, कस्तो प्रकृतिको कानुनी संसार चाहिँ हामीले चाहिँ एडप्ट गर्ने, स्वीकार गर्ने, अभ्यास गर्ने भन्ने कुरामा ठुलो कन्फ्युजन भएर अर्को चाहिँ माइन्डसेट के भयो भने बिस्तारै बिस्तारै 62-63को आन्दोलन भयो, त्यसपछि संविधान बनेन, फेरि अर्को संविधान सभाको चुनाव भयो, सुशासन भएन, त्यसपछि संविधान बल्ल बल्ल बन्यो। संविधान बन्दाखेरि पनि कतिपय कुराहरूमा असन्तुष्टि भए, ऊँट जस्तो भयो, डिसेन्टिङ ओपिनियनहरू भए। संविधान हेर्ने हो भने व्याकरणीय हिसाबबाट अशुद्ध कतिवटा धारा छ, कतिवटा धारा छ। अब बिस्तारै चाहिँ जनताको चाहिँ अपेक्षाहरू चाहिँ उपेक्षित हुँदै गए, त्यसपछि मान्छेलाई फ्रस्ट्रेसन हुँदै गयो, अनि मान्छे अनि राजनीति गर्नेहरूलाई चाहिँ डर हुँदै गयो। हामीले 62-63को आन्दोलनमा जसरी सूचना प्रविधि, प्लेटफर्म, सञ्चार, टेलिफोन प्रयोग गरेर तात्कालीन सत्तालाई खेदेका थियौँ, त्यसै गरी नै हामीलाई कुनै दिन खेद्छन्, खेद्न सक्छन् भन्ने यिनीहरूले पहिले अनुमान गरे। अनि त्यो प्रयोगको लागि चाहिँ नियन्त्रण गर्ने गरी सूचना प्रविधि विधेयकका केही दफाहरू विवादित भए।
बनायो।
एकदम रमाइलो कुरा के भयो भने गोकुल बाँसकोटा त्यतिखेरको चाहिँ सञ्चार मन्त्री, नेकपा एमालेको नेता, काङ्ग्रेस प्रतिपक्षमा थियो, काङ्ग्रेसले एकदमै विरोध गर्यो होइन, काङ्ग्रेस आयो, काङ्ग्रेसले चाहिँ अनलाइन पत्रपत्रिका चाहिँ दर्ता गर्नलाई चाहिँ निर्देशिका लिएर आयो।
मन्त्री हुनुहुन्थ्यो। अँ, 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 उम्, उम्,
कमसेकम अघिल्लो सरकारले बिल त लिएर गएको थियो, त्यतिखेर विरोध गर्नेले चाहिँ अब चाहिँ के गरे, निर्देशिका लिएर आयो।
अँ,
एउटा मन्त्रीको चाहिँ तोकादेशको भरमा चाहिँ हुने भयो। त्यसपछि के भयो, थप च्यालेन्ज भयो, मान्छेहरू चाहिँ थप विद्रोह गर्न थाले।
उम्,
सोसियल मिडियामा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो डिसेन्टिङ ओपिनियनहरू राख्न थाले होइन।
उम्,
अकुपाई बालुवाटार जस्ता भए, गुठी विधेयक जस्तो कुराहरू भए, प्रचण्डको छोरा चाहिँ सगरमाथा चढ्दाखेरि चाहिँ विरोध भए, राज्यको कोष प्रयोग गरेर चाहिँ कुनै एउटा नेताको छोरालाई चाहिँ सगरमाथा चढ्नको लागि लगानी गर्ने भन्ने कुरा विरोध भयो, त्यो पछि क्यान्सल भयो।
अँ,
धेरै डिसेन्टिङहरू आउन थालेपछि ल अब त साँच्चीकै हामीलाई अप्ठ्यारो पार्ने भयो भन्ने भयो, झन् हुँदै गयो।
अप्ठ्यारो पार्ने भयो।
अनि प्रचण्डको पालामा के अरे प्रधानमन्त्री प्रचण्ड थिए, रेखा शर्मा सञ्चार मन्त्री हुनुहुन्थ्यो।
अँ,
अनि त्यसपछि उहाँले के गर्नुभयो चाहिँ यो सामाजिक सञ्जाल निर्देशिका भनेर ल्याउनु।
उम्,
त्यो निर्देशिकाको बलमा त्यो निर्देशिका नआउँदै हुकुम प्रमाङ्गीको भरमा चाहिँ टिकटक ब्यान भयो, होइन?
ब्यान भयो। राइट। अँ,
टिकटक ब्यान भयो, उहाँहरूको मनमर्जी भयो, होइन?
उम्,
अनि त्यसपछि उहाँ रेखा शर्मा पनि जानुभयो, पृथ्वी सुब्बा गुरुङ आउनुभयो।
उम्,
पृथ्वी सुब्बा गुरुङले चाहिँ त्यो निर्देशिकालाई भागवत भन्नुभयो, गीता भन्नुभयो, कुरान भन्नुभयो, ठेगान लाउँछु भन्न थाल्नुभयो। उहाँ 62-63को आन्दोलनभन्दा अगाडिको जुन रिजिम थियो नि, त्यो रिजिमको माइन्डसेट जुन थियो, त्यो माइन्डसेटलाई एकदम एरोगेन्टली बिल्डअप गर्नुभयो।
अँ, माइन्डसेटलाई नै त्यो त्यही बोकेर आयो।
प्रधानमन्त्री त त्यहाँभन्दा पनि माथि चढेर चाहिँ बोल्न थाल्नुभयो। उहाँहरूले राज्यको सबभन्दा, नेपालमा राज्य चाहिँ सबभन्दा ठुलो डिसइन्फर्मेसन के मिथ्या सूचनाको प्रवाह गर्ने एजेन्सीको रूपमा भयो। यो भयो त्यो भयो, कर तिरेन,
अँ,
कर्म दर्ता, ए होइन त्यो कर्म दर्ता मात्रै भएर पुग्दैन, हामीले फलानु दर्ता, अरे कानुन बनाउन, होइन कानुन बनाउन भनेर चाहिँ हामीले चाहिँ संसदमा टेबल गरिसक्यौँ।
अँ, त्यो
त्यसो भए संसदले बनाउनु पर्ने कानुन चाहिँ एउटा निर्देशिकाको भरमा चाहिँ गर्न मिल्ने हो त?
उम्,
न्यूनतम विधायकी सिद्धान्तबाट पनि विपरीत हुने गरी
उम्,
चाहिँ त्यो भयो। त्यो के हो? फेयर साइकोलोजी थियो। आजको मितिमा संसारबाट नेपाललाई सोसल मिडियामा ब्ल्याकआउट गरेर चाहिँ जान सक्ने आँट चाहिँ मान्नै पर्छ कि यिनीहरू साँच्चीकै डेमोक्रेट हो नि त। डेमोक्रेसीको मिनिमम नर्म्सलाई पनि कुल्चेर आखिर त पलायन त हुनु पर्यो।
अँ,
सबभन्दा ठुलो कुरो चाहिँ टेक्नोलोजीलाई आफ्नो हितमा बाहेक प्रयोग नगर्ने, जनताको हितमा प्रयोग हुने गरी टेक्नोलोजीलाई विकास नगर्ने। पहिला पहिला हुन्थ्यो नि, जनताको छोराछोरीले पढ्यो भने चाहिँ हाम्रो शासन सत्ता डगमगाउँछ भने जस्तै गुड गभर्नेन्स भयो भने हामीले दोहन गर्न पाइँदैन भन्ने माइन्डसेटले हाम्रो डिजिटल ट्रान्सफर्मेसन चाहिँ सम्भव भयो।
उम्, अँ, माइन्डसेट। अँ, नेपाल।
मलाई चाहिँ कमसेकम त्यो लाग्छ, म गलत पनि हुनसक्छु।
अँ, होइन यस्तो भयो, जस्तो अब एकदमै सही हो बाबुले जहाँसम्म लाग्छ हाम्रो हाम्रो पुस्ताले जे देखियो र जति अहिले बाबुले भन्दै जाँदाखेरिको चाहिँ म आफूले रिकल गर्दै गएको थिएँ कि त्यहाँ धेरै कुराहरू चाहिँ हाम्रो इन्भल्भमेन्ट चाहिँ त्यहाँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा हामीले त्यहाँ काम गरिरहेको थियौँ। इन टर्म्स अफ सिभिल सोसाइटीको रिप्रेजेन्टेटिभ हिसाबमा आफ्नो पर्सनल क्यापेसिटीमा हामीले काम गरिरहेको थियौँ। त्यति धेरै गर्दा गर्दा पनि चाहिँ अझ आजको अवस्थामा आइपुग्दाखेरि मैले के भन्छ बाबाको कुरा सुन्दाखेरि चाहिँ हामी फेरि घुमिफेरि त्यही ठाउँमा आयो भने जस्तो फिल भयो कि मलाई।
हामी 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 पोलिसी डिपार्चरको हिसाबबाट जिरो लेभलमा छौँ अहिले।
घुमिफेरि त्यही त्यही आयो।
हामीले के गर्यौँ, इ गभर्नेन्स बोर्ड भन्यौँ, के अरे इ गभर्नेन्स कमिसन भन्यौँ।
अँ, उम्,
इ गभर्नेन्स कमिसनलाई कति इफेक्टिभली रन गऱ्यौँ,
उम्,
पछि इ गभर्नेन्स बोर्ड भन्यौँ, होइन?
उम्,
म त इ गभर्नेन्स कमिसन को सैद्धान्तिक पाटोमा फरक मत राख्थेँ, तर कमिसन गठन भइसकेपछि सहयोग गर्नुपर्छ भन्ने लाइन हुन्थ्यो।
उम्,
किनभने हामीले खोजेको चाहिँ काम गर्ने अथोरिटी हो के, एउटा प्राधिकरण जस्तो।
उम्, उम्,
हामीले डिजिटल नेपाल फ्रेमवर्क भन्यौँ, त्यसको डिजिटल नेपाल फ्रेमवर्कको इम्प्लिमेन्टेसनको चाहिँ कार्यकारी संरचना चाहिँ हामीले बनाएनौँ।
उम्,
सञ्चार मन्त्रालयको नेतृत्व, अथवा प्रधानमन्त्री कार्यालयको नेतृत्व अथवा कहाँ हो के हो, त्यो एकदम गोलचक्कर भयो कि त्यो टग अफ वार पनि भयो अलिअलि प्रधानमन्त्री कार्यालय र सञ्चार मन्त्रालय बिच पनि कसको डोमिनेन्समा हुने भन्ने पनि रह्यो।
मलाई कता कता के फिल भयो भने अहिले बाबुसँग कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले त्यत्रो काम गऱ्यौँ, जस्तो नेपालमै पहिलोपल्ट चाहिँ हामीले नेपाल इन्टरनेट गभर्नेन्स फोरम भनेर हामीले सुरु गऱ्यौँ होइन। अनि त्यसमा हामीले आइजिएफ को जुन पाटो थियो त्यो तिमी हामीले नै के भन्छ नेपालमा इभेन्ट गऱ्यौँ। त्यो इभेन्ट राम्रो इभेन्ट थियो होइन। मलाई अहिले पनि याद छ, येलो प्यागोडामा हामीले त्यो इभेन्ट गरेको फर्स्ट इभेन्ट थियो। त्यो इभेन्टले चाहिँ एउटा अलग्गै चाहिँ के भन्छ नेपालको लागि भनौँ त्यो के भन्छ अब सलाई सल्काएको जस्तो त्यस्तो खालको त्यो इन्भाइरोमेन्ट बन्यो।
स्पार्किङ मोमेन्ट
हामीले त्यो त्यही ताकातिर नै यति दौडधुप गऱ्यौँ कि हामी भनौँ अब टप लेभलसम्म पनि पुग्यौँ। नेपालको राष्ट्रपतिलाई बोलाउनुपर्छ भनेर हामी राष्ट्रपति उपराष्ट्रपतिसम्म पनि हाम्रो पहुँच पुऱ्याएर हामी त्यहाँसम्म पनि गयौँ। तर जुन हिसाबमा हामीले काम गऱ्यौँ, मलाई चाहिँ के फिल भयो भने हामीले गर्न नसकेका हो कि भने जस्तो पो मलाई अलिकति फिल भयो कि, किन नगरे त होइन, हामीले गरे हो त्यहाँसम्म। त्यो त्यसपछि कन्टिन्यू नै हामी पनि गऱ्यौँ। अनि इभन हामीले दर्ता पनि गऱ्यौँ होइन, एउटा फर्मल इन्भाइरोमेन्ट गऱ्यौँ।
यसलाई यसरी भनौँ,
तर के कहाँ गएर चाहिँ हामीले चाहिँ
यसलाई यसरी हेर्नु पर्ला। हामी इन्टरनेट गभर्नेन्सको मोडलमा हेर्ने हो भने युएनले सरस्वती पाँचवटा स्टेक होल्डरलाई रिकगनाइज गर्ने गर्छ। एउटा गभर्मेन्ट, अर्को business, अर्को सिभिल सोसाइटी, अर्को चाहिँ
private sector, टेक्निकल community,
टेक्निकल community र अर्को मिडिया, पाँचवटा।
media
तर हामीले अझ एक्सपान्ड गरेर दुईवटा एडिसनल चाहिँ भनेको थियौँ।
थपेको थियौँ।
त्यसमा चाहिँ एउटा एकाडेमिया र अर्को एन्ड युजर। आलु बेच्ने, चटपट बेच्ने पनि इन्टरनेट डिजिटल पेमेन्टको एउटा बेनिफिसियरी हो होइन।
त्यो हामीले थपेको चिज हो त्यो।
त्यसले गर्दाखेरि यो चाहिँ सातवटा स्टेक होल्डरमा चाहिँ हामीले छलफल सुरु गरेको त्यो हिसाबबाट हेर्दाखेरि होइन। अघि गभर्मेन्टमा पनि दुई तिनवटा लेयर छ, एउटा पोलिटिकल लिडरसिप, अर्को ब्युरोक्रेटिक लिडरसिप। ब्युरोक्रेसीमा पनि दुईवटा लेयर छ, एउटा टेक्निकल ब्युरोक्रेसी, अर्को नन टेक्निकल ब्युरोक्रेसी। यो इ गभर्नेन्स भनेको, इन्टरनेट पोलिसी भनेको चाहिँ टेक्निकलको मान्छे मात्रै एजेन्डा हो, साइबर सेक्युरिटी भनेको टेक्निकलको मात्रै एजेन्डा हो। यो कुरा चाहिँ अरूहरूको मतलब छैन। एउटा साइबर सेक्युरिटीको ट्रेनिङ भन्यो भने ब्याङ्कले यो टेक्निकल मान्छे पठाइदिन्छ IT department, जब कि त्यो चाहिँ फिस्कल चाहिँ हार्म हुने ठाउँहरूमा त्यो कम्प्लायन्समा बस्नेहरूले धेरै धेरै डिपार्टमेन्टहरू चाहिँ त्यसमा इन्भल्भ हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो बुझाइमा हाम्रो बिजनेस स्टेक होल्डर पनि प्रोपर लिगल इन्भाइरोमेन्टमा आउन सकेन।
आउन सकेन।
लिगल इन्भाइरोमेन्ट बेटर होस् भनेर उनीहरू चाहिँ पोलिसी लबीमा खुलेर आउन सकेनन्। खुलेर आयो भने चाहिँ मन्त्रालयले पूर्वाग्रह रूपमा उनीहरूलाई चाहिँ असहयोग गर्ने, दुर्व्यवहार गर्ने खालको चाहिँ अवस्था पनि देखियो होइन। हाम्रो इन्डस्ट्री पोलिसी लिडरहरू नै सत्तासँग कसरी फरक मत राख्न सकिन्छ र भन्ने लेभलको सोचहरू राखेर चाहिँ रियल रिक्वायर्ड पोलिसीमा चाहिँ उहाँहरू भिड्नु भएन। त्यसै गरी एकाडेमिसियनहरूलाई पनि त्यति रिकगनाइज गरिएन। रिसर्चमा इन्भेस्टमेन्ट छैन। हाम्रो अहिलेको शिक्षा मन्त्रीले चाहिँ रिसर्च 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 रिसर्चमा इन्भेस्टमेन्ट कमसेकम यति यति पर्सेन्ट लगानी भन्नुहुन्छ, रिसर्चमा हामीले इन्भेस्ट गरेनौँ।
उम्,
र सँगसँगै पोलिटिकल लिडरसिपको तहमा चाहिँ अब पछिल्लो समय त यसलाई कति भन्न मिल्छ, मोर करप्सन ओरिएन्टेड प्रोजेक्ट बाहेक रियल डेलिभरीको प्रोजेक्टहरूमा फोकस भएन भन्ने आरोप छ।
उम्, उम्, उम्। त्यो त देखिहाल्यो।
त्यतातिर हामी नजाउँ, अहिले त्यो ल कोर्समातिर नजाउँ, यद्यपि म लयर हो, तर हाम्रो ओभरअल स्टेक होल्डरको लिडरसिपमा एजेन्डाको रूपमा डिजिटल ट्रान्सफर्मेसनको सट्टा डिजिटल कन्ट्रोल चाहिँ प्राइमरी भयो।
अँ। अँ, अँ,
टेक ब्युरोक्राट्सहरू पनि खुलेर चाहिँ पोलिसी रिकमेन्डेसन गर्न सक्ने अवस्थामा रहेनन्, किनभने आफूले रिकमेन्ड गरेको कुरा पनि लिडरसिपमा तिमी हामीले काम गऱ्यौँ भने साइबर ब्युरो अथवा सिआइबीमै कुरा हुँदाखेरि केही अफिसरहरूको चाहिँ उत्कट चाहना, एकदमै म कन्ट्रिब्युट गर्छु भनेर चाहिँ अहिले नाम लिनु पनि पर्छ, जस्तो नरेश मल्लहरू होइन, अब अहिले नवेन्द्र सर हुनुहुन्छ साइबर ब्युरोको चिफ होइन, सुनिल श्रेष्ठ हुनुहुन्थ्यो लगायत होइन, हेमन्त सिआइबीको चिफ हुँदाखेरि उहाँहरूले एकदमै सिरियसली कमिटमेन्ट लिएर चाहिँ एकदमै रिसोर्स नहुँदाखेरि होइन, हामीले चाहिँ भोलिन्टियर लेभलमा चाहिँ कन्ट्रिब्युट गरेर जुन लेभलमा उहाँहरूले चाहिँ एउटा बचाउनु भयो भन्छु कि म होइन।
अँ, उम्, उम्, हो, दिनै पर्दैन। हो, अँ, अँ, अँ। यता हेमन्त मल्ल सर पनि हुनुहुन्थ्यो। अँ, हो, अँ, हामीले गएर चाहिँ अँ,
अब पछि अलिअलि मिसयुज हुँदै गएको छ, त्यो इतिहासले हेर्ला कसरी सदुपयोग भयो। हाम्रो ब्युरोक्रेसी मिसयुज गर्ने, त्यसपछि सुरक्षा संयन्त्रलाई मिसयुज गर्ने, त्यो अल्टिमेटली चाहिँ हामी त्यो राज्य सञ्चालनकर्ताहरूको चाहिँ दुराशय नै भन्नुपर्छ। पोलिटिकल लिडरसिपमा चाहिँ स्ट्यान्डर्डाइजेसन हुन नसकेको, नपुगेको हो होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति अर्को कुरा चाहिँ हामी समझ अङ्ग्रेजीमा भन्दाखेरि अन्डरस्ट्यान्डिङको ग्याप भयो। अघि मैले भने नि, नेपालको कानुनी प्रणाली र विदेशको कानुन प्रणाली, डिजिटल सिस्टमले चाहिँ खोज्ने प्रक्रियागत कुरा र हामीले अभ्यास गर्न खोजेको कुरा, भनौँ न गभर्मेन्ट इन्टरप्राइज आर्किटेक्चर
अँ, उम्,
होइन, त्यसलाई कति बलियो बनाउन सकियो त, कसले दिएन, कहाँ दिएन, हामीले रिभ्यू गर्नु जरुरी छ होइन।
उम्,
अब ड्राइभिङ लाइसेन्सको कुरा होइन, अनि त्यसपछि नेसनल आइडीको प्रोजेक्ट त्यो हामीले 2012मा चाहिँ promoting e democracy in Nepal भनेर कन्फरेन्स गर्दै गर्दाखेरि नेसनल आइडी डिपार्टमेन्ट के अरे त्यहाँ नेसनल आइडी के थियो त्यतिखेर, सेन्टर कि के को रूपमा थियो, त्यहाँ चाहिँ एकजना हाम्रो तुलसी गौतम भन्ने सर हुनुहुन्थ्यो, उहाँले प्रेजेन्टेसन गर्नुभएको जस्तो लाग्छ मलाई।
उम्, उम्। सुरु भइसकेको थियो त्यो पनि। अँ।
अनि डाक्टर टेकबहादुर घिमिरे अहिले नायब मान्यताबाट चाहिँ राजीनामा गरेर अहिले प्रशासनिक अदालतको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँले पनि प्रेजेन्ट गर्नुभएको थियो। त्यतिखेर नै डिस्कोर्स सुरु भइसकेका प्रोजेक्टहरू
डिस्कसन हामीले गरिसकेका थियौँ।
आजसम्म किन रियलाइज भएन, मेटेरियलाइज किन भएन? हामी सधैँ शङ्काको दृष्टिले हेर्ने, टेक्नोलोजीले सहजीकरण गर्छ भन्ने कुरालाई छोडेर टेक्नोलोजी मार्फत कसरी म कन्ट्रोल गर्ने भन्ने सोचमा बस्यौँ। ट्याक्स पेयरलाई कसरी कन्ट्रोल गर्ने होइन, अनि त्यसपछि जनतालाई, भोटरलाई कसरी कन्ट्रोल गर्ने, यिनीहरूलाई मेरो इन्टरप्राइजेसलाई कसरी कन्ट्रोल गर्ने भन्ने हिसाबबाट चाहिँ सोच राखेको कारणले गर्दाखेरि चाहिँ खुला हुन सकिएन। अनलेस यो इनोभेसनमा, यो चाहिँ रिसर्चमा, अनुसन्धानमा खुला भइएन भने टेक्नोलोजी इम्पोसिबल हुन्छ। टेक्नोलोजी त पहिला आउँछ, अनि त्यसपछि चाहिँ
उम्,
टेस्ट गरेपछि अनि बल्ल त्यसले मूर्त रूप लिने हो नि।
उम्,
हामी कहाँ चाहिँ के भयो, सोसियल मिडिया ब्यान भयो, पहिला दर्ता गर अनि त्यसपछि चलाऊ। चल्ने नचल्ने भन्ने कुरा नै ठेगान छैन, म कसरी कम्पनी दर्ता गरौँ?
अँ,
मेरो त टेस्टमै हुन्छ नि पहिला।
पहिला टेक्नोलोजी इनोभेसन आउँछ, त्यसपछि ल र पोलिसीले फलो गर्छ भनेर।
जब त्यस भन्ने चलनै छ नि, 3 देखि 5% भन्दा बढी चाहिँ इनोभेसनहरू चाहिँ बिजनेस रूपमा एक्जिक्युट हुँदैन अरे। अब त्यो 100% इनोभेसनहरूलाई नै दर्ता गरेर मात्रै चाहिँ प्रयोग गर्न मिल्ने बनाइदिएपछि त छैन।
हो।
अर्को कुरा पछिल्लो समयमा चाहिँ हामी अब त्यतातिर त आज नजाउँ, तर पनि प्रोक्योरमेन्ट जुन खरिदको चाहिँ प्रणाली छ, मूल्याङ्कनको पद्धति छ। अब अस्ति मात्रै एउटा समाचार हामीले पढ्यौँ नि, अब IT विज्ञको तलब 2 लाखसम्म चाहिँ पुग्यो अरे। कसको लागि? स्नातकोत्तर एउटा 16 वर्षको चाहिँ यङ टेक माइन्डले महिनाको 5 लाख खान्छ, के बिग्रियो त कि?
यसमा मैले अलिकति बाबुलाई फेरि ब्याक टु यो भनौँ इन्टरनेटका ल र पोलिसी सँगसँगै चाहिँ प्राइभेसी र हामीले के भन्छौँ data protection, डाटाको प्रोटेक्सन, त्यसमा चाहिँ के अझ पनि हामी भनौँ कुन अवस्था छौँ अहिलेको अवस्था के हो त, त्यसलाई कसरी चाहिँ बाबुले हेरिरहेछ?
data protection चाहिँ हामी एक त गोपनीयता हाम्रो कल्चरमै छैन, प्राइभेसी हाम्रो कल्चरमै छैन कि डेटा प्रोटेक्सन हाम्रो कल्चरमै छैन। हामी ममा पनि छैन होइन। हामी एउटा चाहिँ कुनै एउटा छलफल गर्ने भन्छौँ, फ्याट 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 गरेर चाहिँ 20-25 जनाको चाहिँ वाट्सएप ग्रुप बनाइहाल्छौँ। अर्को मान्छेलाई कसैको वाट्सएप ग्रुपमा जोइन हुनु छ छैन होइन, सबै ठाउँमा चाहिँ कन्ट्रोल रूपमा चाहिँ बनाउनु पर्छ भन्ने छैन नि। अर्कोले विवेक राखिदिँदैन। हामी प्राइभेसीलाई रेस्पेक्ट गर्दैनौँ। अनि हामीले म आफै निवेदक भएर म लगायत अरू साथीहरू सहित चाहिँ एउटा मुद्दामा पनि गयौँ। त्यसको चाहिँ ब्याकग्राउन्ड के थियो भने सर्वोच्च अदालतका एकजना न्यायाधीशलाई हत्या भयो।
गोली हान्नु।
त्यो हत्याको अनुसन्धानको क्रममा चाहिँ प्रहरीले धेरै चाहिँ कल डिटेलहरू कलेक्सन गर्यो, एसएमएस कलेक्सन, त्यसमा केही पनि पाइएन। अनि एउटा नेसनल डेलीमा चाहिँ समाचार आयो, एङ्कर न्युज। त्यसमा के भन्यो भने प्रहरीले चाहिँ यति छ त्यहाँ प्रहरीको सेन्टरमा चाहिँ यो म्यासेजहरू हेरेर चाहिँ मान्छेले प्रहरीहरूले चाहिँ मिसयुज गर्न थाले भन्ने खालको समाचार आयो।
म्यासेज पढेर
अब यो त
मेसेज मात्रै होइन, जोक गर्न थाल्यो, हाँस्न थाल्यो।
जोकसम्म त ठिक छ, त्यसमा समस्या छैन, तर मान्छेको प्राइभेट लाइफ छ होइन, मान्छेको चाहिँ बिजनेस लाइफ छ, त्यसबाट चाहिँ मान्छेले थ्रेट हुन थाल्यो। एक्सटर्सनको चाहिँ राज्य निकायबाट एक्सटर्सनको चाहिँ पोसिबिलिटी बढेर गयो भन्ने भएपछि हामी मुद्दा लिएर गयौँ। र त्यो मुद्दामा जसले अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूले चाहिँ खोज्नुभयो भने पाउनुहुन्छ। बाबुराम अर्याल विरुद्ध नेपाल सरकार भनेर चाहिँ देवनागरीमा टाइप गर्नुभयो भने पनि यो मुद्दा भेट्नुहुन्छ, अङ्ग्रेजीमा पनि टाइप गर्नुभयो भने भेट्नुहुन्छ। त्यसमा के भनियो भने प्राइभेसी भनेको फन्डामेन्टल राइट्स हो, हाम्रो संविधानले नै डिक्लेयर गरेको छ। त्यो कुरालाई तिमीले मान, राज्यलाई भनेको, तिमीले कसैको इन्फर्मेसन ग्यादर गर्दैछौ भने, तिमी अपराध अनुसन्धानकै क्रममा ग्यादर गर्दैछौ भने पनि, सङ्कलन गर्दैछौ भने पनि तिमीले गोपनीयतालाई सम्मान गर्नुपर्छ।
अनि
र त्यो सम्मान गर्ने भनेको चाहिँ निश्चित प्रक्रिया पुरा गरेर मात्रै तिमीले गर्न पाउँछौ भन्ने कुरा चाहिँ हो। र त्यो अवस्थामा चाहिँ कानुन बनाउनु, कानुन नबनुन्जेलसम्मको लागि चाहिँ यी प्रक्रिया पुरा गर्नु भनेर चाहिँ त्यहाँ तोकियो, निर्देशनात्मक आदेश आयो। र त्यही अन्तर्गत चाहिँ अहिले कल डिटेल लिनु पर्यो भने प्रहरीले अनुसन्धानको क्रममा कल डिटेल लिनु पर्यो भने पनि सम्बन्धित जिल्ला अदालतमा जान्छ। आजसम्म पनि त्यो प्र्याक्टिस छ।
त्यो हामीले नै गरे भयो।
हामीले गरेको चाहिँ मुद्दा हो। हामी टिममा लङ डिस्कोर्समै छौँ, त्यो हामी सबै त्यसको एउटा पक्षधर हो। अनि हामीसँग वैयक्तिक गोपनीयता सम्बन्धी ऐन आएको छ, त्यसले व्यक्तिगत गोपनीयताको बारेमा त केही कुरा बन्छ, तर वैयक्तिक गोपनीयताभन्दा बाहिर रहेर जब इन्डिभिजुअल इन्फर्मेसनहरूको डेटा सेट बन्छ, त्यसपछि त्यो कर्पोरेट लेभलमा आउँछ र त्यो चाहिँ क्रस बोर्डर ट्रान्ज्याक्सनहरूको लेभलमा जान्छ, क्रस बोर्डर बिजनेसको चाहिँ सम्पत्तिको रूपमा चाहिँ प्रयोग हुन्छ। त्यो अवस्थामा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी कहाँ कानुन बनेन। प्राइभेसी एन्ड डेटा प्रोटेक्सन दुइटैलाई कम्बाइन रूपमा लिएर आउनु पर्थ्यो। सूचना प्रविधि
सहकारी चाहिँ हामीले राम्रोसँग गर्न सकेन भन्ने छ होइन, त्यो प्रभावकारी चाहिँ हुन सकेन, हामीले अझ गर्न सकेन। यो गर्न त सकेन, तर गर्न खोज्यो भने चाहिँ कसरी गर्न सकिन्छ?
यस्तो छ, अघि सुरुदेखि म एउटै कुरा गरेको छु, माइन्डसेट, राज्य सञ्चालनकर्ताहरूको मनस्थिति, माइन्डसेट। यदि राज्यमा बस्दाखेरि म यो जनताको प्रपर्टी हो, सम्पत्ति हो, त्यसको म सुरक्षा गर्न मात्रै बसेको हो भन्ने भयो भने सहकार्य सजिलोसँग गर्छ। तर म शासन गर्न आएको हो, मैले भनेको कुरा चाहिँ अरू सबैले पालन गर्नुपर्छ भन्ने भयो भने चाहिँ उसले चाहिँ जस्तो भनौँ न,
बुझेँ बुझेँ।
अब राज्यले के गर्न थाल्यो, इ कमर्स प्लेटफर्म आफैले चलाउने होइन। अब अहिले नयाँ सञ्चार मन्त्रीले के भनिदिनु भयो भने यो चाहिँ विशेष ठाउँहरूमा चाहिँ फ्री चाहिँ वाइफाई, बेतुकको कुरा हो।
वाइफाई।
फ्री वाइफाई चाहिँ संरचनागत रूपमा राज्यले चलाउने चिज होइन कि, आखिर त त्यो सेवा प्रदायकको चाहिँ इन्भेस्ट भएको हुन्छ नि, त्यो राज्यले तिर्ने हो कि उसले चाहिँ पकेटमा दिने हो?
हो।
पकेटमा दिने हो भने त उसको चाहिँ लगानी नोक्सानी हुने भयो नि, उसको त बिजनेस मोडल कोल्याप्स हुन्छ नि। अर्को कुरा, फ्री वाइफाई भन्दा पनि एक्सेसिबिलिटी बढाउने हो क्या, पहुँच बढाउने हो। त्यस कारणले गर्दाखेरि म राज्यको रूपमा कुन रूपमा कन्ट्रिब्युट गर्ने हो, मैले सहजीकरण गर्ने हो र बिजनेस चाहिँ पब्लिकले नै गर्ने हो भन्ने माइन्डसेटमा गयो भने
पब्लिकले गर्ने हो, पब्लिकले गर्ने हो, तर भन्न त्यसलाई चाहिँ अफोर्डेबल बनाउने हो होइन, त्यसलाई चाहिँ एक्सेसिबिलिटी बनाउने हो होइन।
पैसाको एक्सेसिबिलिटी होला, इन्फ्रास्ट्रक्चर पूर्वाधारमा पहुँचको कुरा होला, चाहिँ पैसाको कुराहरू होला, त्यसको चाहिँ शुल्कको कुरा होला, केही क्रिटिकल ठाउँहरूमा उपलब्ध गराउनुपर्छ राज्यले, होइन?
हो, जहाँ चाहिँ पुगेको छैन त्यहाँ चाहिँ पुग्नु पर्यो।
होइन, ती ठाउँहरूमा गभर्मेन्ट डेलिभरीमा जस्तो कुनै मन्त्रालयमा गयो होइन, मन्त्रालयमा सर्भिस दिँदै त प्राइभेट सेक्टरको प्रेजेन्स त्यहाँ कसरी हुन्छ त भन्दै गर्दाखेरि चाहिँ एक्सेसिबिलिटीको कुरा हुन सक्ला होइन।
हो, सेम सेम मैले त्यो इनिसियल फेजमै
तर ती कुराहरूलाई मूल्याङ्कन नगरिकन एउटा मिसनोमरको रूपमा राज्य वेलफेयर स्टेट चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर र रेडिनेसलाई मूल्याङ्कन नगरिकन कमिटमेन्ट गऱ्यो भने नि फेल भइन्छ।
धेरै लामो कुरा भइसकेको छ बाबु। अब एउटा चाहिँ के भन्छ, यहाँ हाम्रो के प्र्याक्टिस पनि छ भने ऱ्यापिड फायर क्वेसन्स भनेर राखेको छ। यो चाहिँ छोटो छोटो होइन, त्यसमा बाबुलाई लागेको इन्ट्रेस्ट जस्तो यसमा के भनेको छ भने one word to describe cyber law अरे।
वर्ड त होइन, सेन्टेन्सको कुरा गर्ने हो भने चाहिँ साइबर अपराधलाई सम्बोधन गर्ने गरी बनेको कानुन साइबर कानुन हो र सूचना प्रविधिमा आधारित रहेर यदि कुनै निषेधित कार्य कसैले गर्छ भने त्यो चाहिँ साइबर अपराधको रूपमा लिनुपर्छ र त्यस्तो अपराधसँग जोडिएको कानुन, त्यसलाई सम्बोधन गर्ने कानुन चाहिँ साइबर कानुन।
Your first email ID रे।
मेरो फर्स्ट इमेल आइडी,
मलाई याद छ, मलाई
मेरो फर्स्ट इमेल आइडी चाहिँ baburamharyal@hotmail.com थियो।
त्यो याद छ। अनि cyber security or privacy which excites your more भनेको साइबर सुरक्षा वा गोपनीयता कुन बढी रोचक लाग्छ?
होइन, साइबर सेक्युरिटी पहिलो त प्राइभेसी नै हो, किनभने व्यक्तिबाट सुरु हुन्छ नि त होइन। यो प्राइभेसी हिन्दीमा निजता भन्छ कि नेपालमा गोपनीयता भन्छौँ।
हिन्दीमा निजता भन्छ।
ए
निजता भनेको निजी विषयवस्तु के, मेरो निज फलानु भन्छ नि हामी।
अँ।
त्यस कारणले गर्दाखेरि प्राइमेरी कुरा त प्राइभेसी नै हो।
अनि अहिलेसम्म चाहिँ बाबुरामले गरेको एकदम इन्ट्रेस्टिङ मुद्दा हुन्छ नि केस, यो चाहिँ कस्तो इन्ट्रेस्टिङ थियो मैले गरेको र जित्यो पनि।
मैले अघि पनि भने, एउटा जुन यही डाटा प्रोटेक्सनसँग जोडिएको मुद्दा भने नि मैले, त्यो एउटा माइलस्टोन पनि हो।
अँ,
नेपालमा मात्रै होइन, साउथ एसियामा मात्रै होइन, इन्टरनेसनल लेभलमै त्यो ल्यान्डमार्क जजमेन्ट थियो।
उम्,
मैले त्यो प्रेजेन्टेसन डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गर्ने अवसर पाएँ। त्यो प्रेजेन्टेसन गर्न म अक्सफोर्डसम्म पनि पुगेँ होइन।
उम्,
म धेरै ठाउँहरूमा चाहिँ त्यो मैले प्रेजेन्ट गर्दै गर्दाखेरि धेरै मान्छेले चाहिँ एकदमै प्रोग्रेसिभ फैसला पनि भने।
उम्,
त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण मुद्दा हो। तर अर्को एङ्गलबाट एउटा महत्त्वपूर्ण मुद्दा चाहिँ म सेयर गर्न चाहन्छु। मलाई त्यो जिन्दगीमा एउटा वकिल भएर चाहिँ अनफर्चुनेट लागेको मुद्दा हो कि।
उम्, उम्, अँ,
त्यो मुद्दा के हो भने अदालतले डिजिटल एभिडेन्सको प्रोसेस होइन, टेक्नोलोजीको डाइनामिक्स नबुझेर कुनै मान्छेलाई ठहर गर्यो होइन, कुनै सफ्टवेयर इन्जिनियरलाई चाहिँ ठहर गर्यो, उसलाई जेल सजाय भयो।
उम्, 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 ओके, अँ, ओके, अँ, अँ,
अनि उसलाई चाहिँ मैले जिल्ला अदालतबाट चाहिँ उच्च अदालत जाम, माथिल्लो अदालत चाहिँ अलिकति लर्नेड हुन्छ होइन, अब कतिपय कुराहरू बुझेको हुँदैन, कतिपय कुराहरू बुझ्दा बुझ्दैखेरि पनि आँट नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ भन्दाखेरि उसले के भन्यो भने, होइन म अब मलाई जति सजाय भयो त्यति मैले जेल भोगिसकेँ, म यो पुनरावेदन गर्दिनँ होइन, मलाई विश्वासै रहेन भनेर भन्यो।
अँ, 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 अँ,
म काम गर्ने न्यायपालिकालाई
कसरी?
विश्वासै नगर्ने अवस्था चाहिँ सिर्जना हुने गरी को जुन अवस्था रह्यो नि, त्यो मुद्दा मलाई जिन्दगीभर त्यो रिग्रेट रहिरहन्छ।
अँ, अँ, त्यसमा के पनि गर्न सकेन।
फर्दर केही अब पुनरावेदनै नगरेपछि चाहिँ माथिल्लो अदालतले त्यसलाई करेक्सन गर्ने पनि कुरा भएन होइन। तर त्यो भेरी अनफर्चुनेट, दुःखदायी।
जस्तो एउटा यस्तो किताब होइन जुन चाहिँ बाबुराम आफूले नै पढ्यो र अबको यङ जेनेरेसनहरूलाई चाहिँ पढ भनेर भन्यो भने चाहिँ कुन किताब पढ भन्नु? कानुन सम्बन्धी नै।
कानुन सम्बन्धी चाहिँ किताबहरू छन् होइन।
त्योसँग त टन्नै थियो।
एउटा केस छ कोर्ट अन ट्रायल भन्ने, जेरोम फ्र्याङ्कको,
अँ, अँ,
त्यो मलाई एकदमै मन परेको पुस्तक हो होइन।
अँ,
कोर्टमा हुने ट्रायलहरूको बारेमा एकदम। तर मलाई अहिले यो जुन टकमा हामी छौँ त्यो हिसाबबाट हेर्दाखेरि साइबर इफेक्ट भन्ने एउटा पुस्तक छ।
अँ, अँ,
साइबर इफेक्ट चाहिँ एकजना आइरिस साइकोलोजिस्टले लेखेको पुस्तक हो।
अँ,
मलाई अहिले ठ्याक्क लेखकको नाम चाहिँ याद भएन।
अँ,
त्यसमा चाहिँ यो इन्टरनेटको पावरको बारेमा एकदमै साइकोलोजिकल पावरको बारेमा कुरा गरेको छ होइन।
अँ, ओके, अँ, अँ, अँ,
म त्यसलाई एक सेन्टेन्समा अथवा थोरै ब्रिफली भन्नुपर्दाखेरि चाहिँ उसले के भन्छ भने, महिला लेखिका हो, नाम चाहिँ कस्तो, इन्टरनेटसँग हिप्नोटिक क्यारेक्टर हुन्छ
अँ,
होइन। जो मान्छे इन्टरनेटसँग इन्भल्भ भइरहेको छ नि, जस्तो हामी मोबाइल चाहिँ स्क्रोल गर्न थाल्यौँ भने नि, त्यसले हामीलाई यति चाहिँ त्यसमा कन्सन्ट्रेट गराइरहेको छ नि, अरू कसैले चाहिँ डिस्ट्र्याक्ट नगरेसम्म त्यो मान्छे त्यहाँ खेलिरहेको छ होइन।
अँ, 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 राइट, अँ, अँ,
त्यस कारणले गर्दाखेरि इन्टरनेट, यदि तिमी इन्टरनेटको एडिक्सनबाट बस्नु छ भने तिमीले आफूलाई प्रिपेयर गर्नुपर्छ, इन्टरनेटको क्यारेक्टर नै हिप्नोटिक हुन्छ भनेर।
अँ, अँ, ए
It was very amazing, one of the best book I have ever रेयर नै भन्छु मैले।
यो त मलाई थाहा छ, त्यही पनि म सोध्छु भन हाम्रो अडियन्स भनौँ श्रोताहरूलाई चाहिँ, बाबु चाहिँ मर्निङ पर्सन हो कि नाइट उल हो भन्ने भन्छ कि यहाँ?
म त उल्लु हो।
मलाई थाहा छ यो कुरा त्यही भएर। अनि every good app every day भने मतलब एउटा एप जुन चाहिँ बाबुरामले चाहिँ रेगुलर युज गर्छ?
वाट्सएप।
वाट्सएप। अनि the most challenging law term to explain to lay people भनेको भन।
बुझेँ। सामान्य मान्छेलाई चाहिँ बुझाउन एकदमै गाह्रो
गाह्रो भयो।
हामी सामान्य मात्र होइन, जानेकै मान्छेलाई पनि बुझाउन नसकेको चाहिँ एउटा लिगल थेरी छ कि।
छ छ।
त्यो के छ भने नि, अघि पनि मैले डिस्कोर्सको रूपमा भने, हामीले फ्री स्पिचको कुरा, कन्टेन्टको कुरालाई चाहिँ फौजदारी कानुन अन्तर्गत हेरिराखेका छौँ होइन। त्यो होइन, यो देवानी विषयवस्तु अन्तर्गत हुनुपर्ने हो, तर यो चाहिँ गलत रूपमा चाहिँ हामीले फौजदारी अन्तर्गत गरिराखेका छौँ। त्यस कारणले गर्दा नेपालमा हुने जति पनि साइबर क्राइमका चाहिँ डिस्कोर्सका कुराहरू छन् नि, ए त्यो मोरालिटीका कुरा, यो ब्ला ब्ला ब्ला, त्यो सबै चाहिँ थेरिटिकल मिसअन्डरस्ट्यान्डिङको कारणले भएको छ कि। त्यस कारणले गर्दाखेरि साइबर क्राइमलाई हामीले ए ए यत्रो साइबर क्राइम भयो भने त्यही कुरा चाहिँ अमेरिकामा क्राइमै हुँदैन कि। जुन कुरा सामान्य हिसाबबाट क्राइम होइन त्यो कुरालाई हामीले क्राइम भनिदिएको कारणले गर्दाखेरि अनि हामी कहाँ धेरै क्राइम भयो कि।
क्राइम भयो। ठिक छ त, त्यो पनि भइहाल्यो। के भन्छ बाबुराम वकिल नभए भए के हुन्थ्यो?
वकिल नभएको भएदेखि यो पेसामा आउनुभन्दा अगाडि मैले अघि भनिसकेँ, म पत्रकार थिएँ।
ल वकिल पत्रकार पनि नभए भए के हुन्थ्यो?
मैले त्यो भने नि, टुरिज्म सेक्टर चाहिँ मेरो एकदम फेभरेट डोमेन हो।
टुरिज्मतिर।
अझै पनि कुनै दिन वकिल सकिल छोडेर टुरिज्म सेक्टरमा फुल्ली लाग्न पनि सक्न सक्छु। हुनसक्छ केएफसीको चाहिँ ओनरले 60 वर्ष कटेपछि सुरु गरायो भने जस्तै त्यो पनि हुनसक्छ।
बाबुरामलाई चाहिँ एकदम फेभरेट प्लेस आराम गर्न हुन्छ नि आफूलाई चाहिँ, मलाई टेन्सन भयो अब चाहिँ यहाँ गएर म बस्छु भन्यो भने कहाँ गएर बस्छु?
नेपालमा चाहिँ म चितवन जन्मे हुर्किएको मान्छे होइन। चितवन जङ्गल सौरा रापतीको किनार त्यो मेरो फेभरेट ठाउँ हो होइन। नेपालभन्दा बाहिरको चाहिँ हिसाबमा म 2-3 पटक ट्राभल गरेँ। मेरो परिवारसहितको हिसाब गर्दाखेरि चाहिँ स्विजरल्यान्डमा ज्युरिक होइन, पेरिफेरल ठाउँहरू मैले धेरै नै इन्जोय गरेको ठाउँ हो। र तेस्रो ठाउँ मैले रिकल गर्ने ठाउँ चाहिँ काठमाडौँ बाहेक, काठमाडौँभन्दा बाहिर चाहिँ मैले एकदमै सिमिलर इन्भाइरोमेन्ट, एकदम वेदर हिसाबबाट एकदम कम्फर्ट फिल गरेको चाहिँ कोलम्बियामा मेडिन भन्ने एउटा सिटी छ। त्यहाँको सेकेन्ड लार्जेस्ट सिटी हो। काठमाडौँ उपत्यका जस्तै खालको सराउन्डिङ छ। मलाई एकदमै मन परेको ठाउँ चाहिँ त्यो।
साइबर कानुनबारे सबैभन्दा ठुलो भ्रम के हो? मिस्ट।
यो भ्रम चाहिँ सबभन्दा ठुलो चाहिँ के भने नि, मैले गरेको अपराध कसैले थाहा पाउँदैन भन्ने हो कि होइन। एनोनिमिटी छ, त्यसले गर्दाखेरि चाहिँ कसैले थाहा पाउँदैन भन्ने कुरा चाहिँ त्यो सबभन्दा ठुलो भ्रम हो।
अनि what motivation you daily, motivates you daily भने?
टेक्नोलोजीमा म अधिक विश्वास गर्छु होइन। टेक्नोलोजीले ट्रान्सफर्म गर्छ भन्ने कुरामा म अधिक विश्वास गर्छु। त्यसले मलाई सधैँ मोटिभेट गरिरहन्छ। मैले अघि नै हामीले कुरा गऱ्यौँ, 2003-4 देखि चाहिँ म साइबर लको डोमेनमा जाने भन्ने हिसाबबाट मैले सोचेँ। त्यहाँबाट आजको मितिसम्म मैले मेरो प्रोफेसनल रूपमा यो मिसनलाई छोडेको छैन। कमाइएन होला होइन, आर्थिक रूपमा यसले कम्पन्सेट गरेन होला, यो कुराले भन्दा बाहेक अरू कुराहरूमा इन्भल्भ भएर चाहिँ जस्तो त्यो पोलिसी इङ्गेजमेन्टमा चाहिँ भयो होला, पढाइ होला सब्सिस्टेन्सको लागि, तर यो फोकस चाहिँ मैले कहिल्यै छोडिनँ। त्यसमा चाहिँ मलाई आफैमा पनि गर्व लाग्छ।
Thank you बाबु। यसलाई के भन्छ, अब त्यो कुरा गर्दै गयो भने धेरै लामो हुन्छ, त्यही भएर मैले अहिले पनि भनेन, अर्को एपिसोड बन्छ, त्यसले गर्दाखेरि अहिले पनि के भन्छ टाइम धेरै गइसकेको छ।
अर्को एपिसोड
Thank you very much. अब यो सेन्टिमेन्टल भ्यालु पनि यहाँ क्रिएट भइरहेको थियो, मलाई त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ अझ बढी भनौँ हाम्रो पास्ट एक्सपिरियन्सहरू, अनि मलाई त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने सँगै बस्दाखेरि भाँडा बज्छ भने जस्तै गरेर कति चिजहरू चाहिँ के भन्छ अन्डरस्ट्यान्डिङ भन्दा पनि
एप्रोचमा चित्त नबुझ्न सक्छ, we might have our own different opinions, but synergy is important.
Thank you. ल यसलाई यहीँ टुङ्गाउँ है।
Thank you very much.
ल thank you.